र कमेन्ट्री बक्समा तपाईँलाई साथ दिनेछौँ म अभिनव जोशी।
आजको यस खेलका लागि सीमित संख्यामा मात्रै टिकट बिक्री गरिएको कारण हामीलाई खेल अवधिभर हामी साथै हुनेछौँ।
र म सञ्जीव शिल्पकार। जानकारी छ अधिकांश दर्शकहरू आजको यस खेलका लागि सीमित संख्यामा मात्रै टिकट बिक्री गरिएको कारण हामीलाई जानकारी छ अधिकांश दर्शकहरू दशरथ रङ्गशालामा आउन सक्नु भएन, यसका लागि हामी क्षमा प्रार्थी छौँ आयोजकको तर्फबाट र हामीलाई आशा छ हामी आपको कमेन्ट्री मार्फत विभिन्न जानकारी मार्फत हामी यहाँहरूलाई यथेष्ट मनोरञ्जन अवश्य प्रदान गर्नेछौँ।
दशरथ रङ्गशालामा आउन सक्नु भएन, यसका लागि हामी क्षमा प्रार्थी छौँ आयोजकको तर्फबाट र हामीलाई आशा छ हामी आपको कमेन्ट्री मार्फत विभिन्न जानकारी मार्फत हामी यहाँहरूलाई यथेष्ट मनोरञ्जन अवश्य प्रदान गर्नेछौँ। कृपया हाम्रो साथमा रहनुहोला। यस खेल अवधिभरि र खेलपछि पनि समापन समारोहमा हामीहरूको साथमा रहने तयार देखिन्छन् भारतका रेफ्री राहुल कुमार गुप्ता।
कृपया हाम्रो साथमा रहनुहोला यस खेल अवधिभरि र खेलपछि पनि समापन समारोहमा हामीहरूको साथमा रहने नेपाल र भुटान।
नेपालका लागि फाइनल खेल स्वर्ण पदकका लागि लड्दैछन् रेफ्री राहुल कुमार गुप्ता।
राहुल कुमार गुप्ताको स्टार्टिङ विसल सँगै दशरथ रङ्गशालामा स्वर्ण पदकका लागि नेपाल र भुटान बीचको पुरुष फुटबल राहुल कुमार गुप्ताको स्टार्टिङ विसल सँगै दशरथ
स्वर्ण पदकका लागि लड्दैछन् नेपाल र भुटान। फाइनल खेल सुरु भएको छ यतिखेर।
अवश्य पनि यो निकै नै निकै नै महत्त्वपूर्ण खेल।
रङ्गशालामा स्वर्ण पदकका लागि नेपाल र भुटान बीचको पुरुष फुटबल फाइनल खेल सुरु भएको छ यतिखेर।
नेपाल र भुटान अहिलेसम्म खेल्दा नेपालले एक पटक पनि हार बेहोरेको छैन। सबै खेलमा जित निकाल्न सफल रहेको छ।
निकै नै महत्त्वपूर्ण खेल नेपाल र भुटान अहिलेसम्म खेल्दा बराबरी पनि गर्नु परेको छैन।
13 खेल खेलेको छ, 13 खेलमा नै नेपाली टिमले नेपालले एक पटक पनि हार बेहोरेको छैन। सबै खेलमा जित निकालेको छ। नेपालको लागि सबै खेलमा जित निकाल्न सफल रहेको छ।
सबै स्वर्ण पदक ल्याउने
13 खेल खेलेको छ, 13 खेलमा नै नेपाली टिमले बराबरी पनि गर्नु परेको छैन।
जानकारी के गराउनु पर्नेछ भने भुटानको एकाडेमीबाट उत्पादित खेलाडीहरूको स्तर निकै नै वृद्धि भइरहेको छ र केही समय अगाडि मात्रै सम्पन्न भएको अन्डर 18 साफ च्याम्पियनसिपमा
सबै खेलमा जित निकालेको छ। नेपालको लागि आज अवसर स्वर्ण पदक ल्याउने।
क्रममा हामीले एउटा अन्डर 18
जानकारी के गराउनु पर्नेछ भने भुटानको एकाडेमीबाट उत्पादित खेलाडीहरूको स्तर निकै नै वृद्धि भइरहेको छ र केही समय अगाडि मात्रै सम्पन्न भएको अन्डर 18 साफ च्याम्पियनसिपमा भने भुटानले नेपाललाई 3-0 पराजित गरेको थियो।
राष्ट्रिय टिम बीच भएको खेलमा अन्डर 18 राष्ट्रिय टिम बीच भएको खेलमा भुटानले नेपाललाई 3-0 पराजित गरेको थियो।
अभिनव, त्यसकारण पनि भुटानको एकाडेमीबाट उत्पादित खेलाडीहरू निकै नै राम्रा छन् भन्ने पनि हामी अनुमान गर्न सक्छौँ।
अभिनव, त्यसकारण पनि भुटानको एकाडेमीबाट उत्पादित खेलाडीहरू निकै नै हामी अहिले कुरा गर्नुपर्दा बल पछ्याइरहेका कप्तान छेन्चो ग्याल्सेनको कुरा गर्नै पर्ने हुन्छ।
विशेष गरी राम्रा छन् भन्ने पनि हामी अनुमान गर्न सक्छौँ। विशेष गरी हामी अहिले कुरा गर्नुपर्दा बल पछ्याइरहेका कप्तान छेन्चो ग्याल्सेनको कुरा गर्नै पर्ने हुन्छ।
भुटानिज रोनाल्डोका रूपमा परिचित हुने, दक्षिण एसियाका स्टार, मोस्ट सेलिब्रेटेड फुटबल प्लेयरका रूपमा स्टार, मोस्ट सेलिब्रेटेड फुटबल
भुटानिज रोनाल्डोका रूपमा परिचित हुने दक्षिण एसियाका लिइन्छ छेन्चो ग्याल्सेनलाई,
अवश्य पनि जुन खेल U18मा हारेको थियो नेपालले, यसैबीच
प्लेयरका रूपमा लिइन्छ छेन्चो ग्याल्सेनलाई।
अवश्य पनि जुन खेल U18मा हारेको थियो नेपालले, लामो बल बक्समा तर
यहाँ अवसर नेपाली टिमलाई, यसैबीच यहाँ अवसर नेपाली टिमलाई, लामो बल बक्समा तर एक्टिभिटी देखे त्यहाँ रेफ्रीले फ्री किकको अवसर। एक्टिभिटी देखे त्यहाँ रेफ्रीले फ्री किकको अवसर।
र आजको दिन अभिनव हामीले भुटान र आजको दिन अभिनव हामीले भुटान फुटबल सङ्घ भुटान सरकार र सम्पूर्ण भुटानी जनतालाई फिफा विश्वकप छनौट चरणको नेपालको घरेलु खेल दशरथ रङ्गशाला तयार नभएको अवस्थामा आतिथ्यता प्रदान गर्यो, घरेलु मैदानका रूपमा चाङलिमिथाङमा खेल्ने अवसर प्रदान गर्यो र हजारौंको संख्यामा चाङलिमिथाङ स्टेडियममा उपस्थित भएर भुटानी जनताहरूले जुन किसिमको समर्थन दिएको थियो नेपाली राष्ट्रिय टिमलाई, त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्दै आभार पनि व्यक्त गर्न चाहन्छौँ।
फुटबल सङ्घ भुटान सरकार र सम्पूर्ण भुटानी जनतालाई फेरि एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ। जुन किसिमले फेरि एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ। जुन किसिमले फिफा विश्वकप छनौट चरणको नेपालको घरेलु खेल दशरथ रङ्गशाला तयार नभएको अवस्थामा आतिथ्यता प्रदान गर्यो, घरेलु मैदानका रूपमा चाङलिमिथाङमा खेल्ने अवसर प्रदान गर्यो र हजारौंको संख्यामा चाङलिमिथाङ स्टेडियममा उपस्थित भएर भुटानी जनताहरूले जुन किसिमको समर्थन
Thank you Bhutan.
यसैबीच भुटानको अट्याक लेफ्ट साइडबाट यहाँ फुट खेल्ने देखिन्थे। अट्याक गर्ने क्रममा भुटानी टिमको प्रशंसा नेपाली समर्थकहरूले गर्नुपर्ने नै हुन्छ।
दिएको थियो नेपाली राष्ट्रिय टिमलाई, त्यसको हामी मुक्त कण्ठले प्रशंसा गर्दै आभार पनि व्यक्त गर्न चाहन्छौँ।
बुद्ध जन्मेको देश र बुद्धले बुद्धत्व फैलाएको देश, दुई टिम आज खेल्दैछन् र बुद्धको देशमा यो खेल आज शान्तिको
Thank you Bhutan.
यसैबीच
प्रतीक। भुटानको अट्याक लेफ्ट साइडबाट यहाँ देखिन्थे पनि सिम्बल मान्न सक्छ।
ब्रदरहुडको अट्याक गर्ने
क्रममा भुटानी टिमको प्रशंसा नेपाली समर्थकहरूले गर्नुपर्ने नै हुन्छ।
अवश्य पनि यी दुई टिमका खेलाडीहरू बीचमा निकै नै आत्मीयता रहेको छ, अपनत्व रहेको छ।
बुद्ध जन्मेको देश र बुद्धले बुद्धत्व फैलाएको देश, दुई टिम आज खेल्दैछन् र बुद्धको देशमा यो खेल आज शान्तिको प्रतीक,
र अर्को इन्ट्रेस्टिङ कुरा, भुटानका अधिकांश खेलाडीहरू, अधिकांश भुटानका नागरिकहरू नेपाली भाषा राम्रोसँग बोल्दछन्। सुमन अर्याल बल लिएर पेनाल्टी बक्सभित्र प्रवेश गर्ने क्रममा थिए, क्लियर गरिएको थियो बललाई विक्रम लामा।
ब्रदरहुडको पनि सिम्बल मान्न सक्छौँ।
अवश्य पनि यी दुई टिमका खेलाडीहरू बीचमा निकै नै आत्मीयता रहेको छ, अपनत्व
अवश्य पनि यतिखेर बलमा ब्याक पास विकेश कुथुका लागि।
नेपाली टिम 4-4-2 फर्मेसनमा खेल्दैछ र आज अवश्य पनि क्रसेसहरूको एक्सपेक्टेसन छ राइट साइडबाट वा लेफ्ट साइडबाट।
रहेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा, भुटानका अधिकांश खेलाडीहरू, अधिकांश भुटानका नागरिकहरू नेपाली भाषा राम्रोसँग बोल्दछन्।
यसैबीच मिक्सेन लेफ्ट साइडमा देख्न सक्छौँ, बल रिसिभ गर्न रेडी थिए।
सुमन अर्याल बल लिएर पेनाल्टी बक्सभित्र प्रवेश गर्ने क्रममा थिए, क्लियर गरिएको थियो बललाई विक्रम लामाछान।
आज लेफ्ट विङ्गरको रूपमा खेल्नेछन् मिक्सेन। पहिलो खेलमा भुटान विरुद्ध गोल गर्ने खेलाडी थिए, सेट पिसबाट आउने र उनलाई आज अवसर अट्याकमा जानको लागि।
यतिखेर बलमा ब्याक पास विकेश कुथुका लागि।
नेपाली टिम 4-4-2 फर्मेसनमा खेल्दैछ र आज अवश्य पनि क्रसेसहरूको एक्सपेक्टेसन छ राइट साइडबाट वा लेफ्ट साइडबाट।
र अवश्य पनि यो राम्रो अफेयर रहेको छ, राम्रो ओकेजन रहेको छ नेपाली खेलाडीहरूको लागि आफ्नो
यसैबीच मिक्सेन लेफ्ट साइडमा
डाइहार्ड फुटबल फ्यान
पहिचान
देख्न सक्छौँ, बल
कुमार
देखाउनेको लागि।
रिसिभ गर्न रेडी थिए।
व्यञ्जनकार हामी देखिरहेका थियौँ, निकै नै फुटबलमा रुचि राख्नुहुन्छ उहाँ।
आज लेफ्ट विङ्गरको रूपमा खेल्नेछन् मिक्सेन। पहिलो खेलमा भुटान विरुद्ध गोल गर्ने खेलाडी थिए, सेट पिसबाट आउने र उनलाई आज अवसर अट्याकमा जानको लागि।
अवश्य पनि सम्पूर्ण नेपाल आज हेर्दैछ यो खेललाई, सम्पूर्ण
र अवश्य पनि यो राम्रो नेपाली समर्थन आज नेपाली टिमलाई अफेयर रहेको छ, राम्रो ओकेजन रहेको छ नेपाली खेलाडीहरूको लागि
अपेक्षा पनि।
1984मा काठमाडौँमा
आफ्नो
डाइहार्ड फुटबल फ्यान
सम्पन्न
पहिचान देखाउनको लागि।
कुमार व्यञ्जनकार हामी देखिरहेका थियौँ, निकै नै फुटबलमा रुचि राख्नुहुन्छ उहाँ।
भएको पहिलो दक्षिण एसियाली खेलकुदको पुरुष फुटबलतर्फ स्वर्ण 1993मा स्वर्ण, त्यसपछि 2016मा भारतको गुवाहाटी र शिलोङमा भएको 12औं संस्करणमा पनि पुरुष फुटबलतर्फ स्वर्ण जितिसकेको नेपालले भुटानसँग खेल्दैछ, जो पहिलोपल्ट यो लेभलको यो
अवश्य पनि सम्पूर्ण नेपाल आज हेर्दैछ यो खेललाई, सम्पूर्ण नेपाली समर्थन आज नेपाली टिमलाई र अपेक्षा पनि।
1984मा काठमाडौँमा सम्पन्न भएको पहिलो दक्षिण एसियाली खेलकुदको पुरुष फुटबलतर्फ स्वर्ण 1993मा स्वर्ण, त्यसपछि 2016मा भारतको गुवाहाटी र शिलोङमा भएको 12औं संस्करणमा पनि पुरुष फुटबलतर्फ स्वर्ण जितिसकेको नेपालले भुटानसँग खेल्नेछ, जो पहिलोपल्ट यो लेभलको यो प्रतियोगिताको फाइनल खेल्नेछ स्वर्ण पदकका लागि।
फाइनल खेल्दैछ स्वर्ण पदकका लागि। भुटानको फुटबल इतिहासमा सर्वाधिक सफल मान्न सक्दछौँ हामी यस उपलब्धिलाई भुटानी फुटबलमा। हुन त नेपालसँग नेपाली खेलाडीसँग निकै नै आत्मीय सम्बन्ध हुनका बावजुद पनि भुटानका प्रशिक्षक पेमाले फाइनलमा बङ्गलादेशलाई चाहेका थिए, किनभने बङ्गलादेश यदि नेपाललाई यसअघिको खेलमा पराजित गरेर फाइनल पुगेको भए यो दर्शक सबै भुटानको समर्थनमा हुने थियो भन्ने पेमाको अपेक्षा थियो।
भुटानको फुटबल इतिहासमा सर्वाधिक सफल मान्न सक्दछौँ हामी यस उपलब्धिलाई भुटानी फुटबलमा।
हुन त नेपालसँग नेपाली खेलाडीसँग निकै नै आत्मीय सम्बन्ध हुनका बावजुद पनि भुटानका प्रशिक्षक पेमाले फाइनलमा बङ्गलादेशलाई चाहेका थिए, किनभने बङ्गलादेश यदि नेपाललाई यसअघिको खेलमा पराजित गरेर फाइनल पुगेको भए यो दर्शक सबै भुटानको समर्थनमा हुने थियो भन्ने पेमाको अपेक्षा थियो।
अवश्य पनि अघिल्लो खेलमा हामीले देख्यौँ अन्तिम खेल भुटानको थियो श्रीलङ्कासँग। त्यस खेलमा पनि हजारौंको मात्रामा हामीले देख्न सक्थ्यौँ नेपाली समर्थकहरू भुटानको समर्थनमा थिए र यो भाइदारी हामी देखिरहेका छौँ दुई समर्थनहरू बीच, ब्रदरहुड हामी मान्न सक्छौँ दुई टिम बीच।
अभिनव
अवश्य पनि अघिल्लो खेलमा हामीले देख्यौँ अन्तिम खेल भुटानको थियो श्रीलङ्कासँग। त्यस खेलमा पनि हजारौंको मात्रामा हामीले देख्न सक्थ्यौँ नेपाली समर्थकहरू भुटानको समर्थनमा थिए र यो भाइदारी हामी देखिरहेका छौँ दुई समर्थनहरू बीच,
होइन, त्यहाँ लुम्थोक धावाको,
अवसर नेपाललाई तेज तामाङ स्विच गर्दै लेफ्ट साइडमा प्रेसर दिँदैछ नितिन थापा र यो प्रेसर पे अफ
ब्रदरहुड हामी मान्न सक्छौँ दुई टिम बीच।
होइन, त्यहाँ लुम्थोक धावाको
नेपाली टिमको लागि। नितिन थापा कर्नर किक दिन बाध्य बनाउँदै
कप्तान, पूर्व कप्तान विराज महर्जनलाई हामीले दर्शक दीर्घामा देख्यौँ भर्खरै।
अवसर नेपाललाई तेज तामाङ स्विच गर्दै लेफ्ट साइडमा प्रेसर दिँदैछ नितिन थापा र यो प्रेसर पे अफ नेपाली टिमको लागि।
निकै नै एक्साइटेड पनि उनी र नेपाली टिमको यो निकै नै राम्रो अवसर गोल ल्याउने आज लेफ्ट साइडबाट कर्नरको अवसर नेपाली टिमको लागि।
नितिन थापा कर्नर किक दिन बाध्य बनाउँदै
सम्भवतः बलमा
कप्तान, पूर्व कप्तान विराज महर्जनलाई हामीले दर्शक दीर्घामा देख्यौँ भर्खरै।
निश्चय आउनेछ। निकै नै एक्साइटेड पनि उनी र नेपाली टिमको यो निकै नै राम्रो अवसर गोल ल्याउने आज लेफ्ट साइडबाट कर्नर किकको अवसर नेपाली टिमको लागि।
श्रेष्ठ आफ्नो व्यक्तिगत चौथो गोलको खोजीमा हुनेछन्। 3 गोल गरिसकेका छन् उनले अहिलेसम्म पनि।
सम्भवतः बलमा
सुजल श्रेष्ठ कर्नर आर्कमा बल मिलाइसकेका छन् उनी। फोटो जर्नलिस्ट साथीहरूको जवाब देख्न सक्छौँ।
निश्चय आउनेछ।
सुजलको कर्नर किक, सुनिल बलको कर्नर किक थियो। सुजल केही पछाडि थिए। एक्साइटेड हामी छौँ आज।
आफ्नो व्यक्तिगत चौथो गोलको यसकारण अन्जानमा केही भुल भएको कारणमा यहाँले माफी दिनुहुनेछ।
खोजीमा हुनेछन्। 3 गोल गरिसकेका छन् उनले अहिलेसम्म पनि। सुजल श्रेष्ठ कर्नर आर्कमा बल मिलाइसकेका छन् उनी।
देख्न सक्छौँ सुनिल बलको क्रस फर्स्ट बारमा थियो, कन्ट्याक्ट गर्न रेडी थिए अनन्त तामाङ, तर राम्रो डिफेन्डिङ यसपटक पनि भुटानी टिमको।
फोटो जर्नलिस्ट साथीहरूको जवाब देख्न सक्छौँ। सुजलको कर्नर किक, सुनिल बलको कर्नर किक थियो।
र यसैबीच यहाँ ग्याल्सेन जाङको भुटानी गोलकिपर मैदानमा लडिरहेका छन्, उनी कम्फर्टेबल पोजिसनमा छैन।
सुजल केही पछाडि थिए। एक्साइटेड हामी छौँ आज।
यो राम्रो दृश्य भने होइन सुरुवाती समयमा भुटानी टिमको लागि।
त्यसकारण अन्जानमा केही भुल भएको खण्डमा यहाँले माफी दिनुहुनेछ।
अवश्य पनि र हामीले भुटानको निकै नै प्रशंसा गर्नुपर्ने हुन्छ र पोस्ट म्याच कन्फरेन्समा भुटानका प्रशिक्षक अझ भनौँ, त्यसपछि विभिन्न सञ्चार माध्यममा भुटानी टिमका कप्तान छेन्चो ग्याल्सेनले आफ्नो दुखी पनि पोखेका थिए।
देख्न सक्छौँ सुनिल बलको क्रस फर्स्ट बारमा थियो, कन्ट्याक्ट गर्न रेडी थिए अनन्त तामाङ, तर राम्रो डिफेन्डिङ यसपटक पनि भुटानी टिमको। र यसैबीच यहाँ ग्याल्सेन जाङको भुटानी गोलकिपर मैदानमा लडिरहेका छन्, उनी कम्फर्टेबल पोजिसनमा छैन। यो राम्रो दृश्य भने होइन सुरुवाती समयमा।
दक्षिण एसियाली क्षेत्रमा
खेलकुदमा, पुरुष फुटबल ओलम्पिक टिम हो यो, ओलम्पिक टिम हो यो।
पुरुष फुटबलतर्फ, पुरुष फुटबलतर्फ।
अश्विनी भुटानी टिम अगाडि बढ्दैछ, एएफसी अगाडि बढ्दैछ, एएफसी ऱ्याङ्किङ्समा नेपालभन्दा 2 स्थान मात्र तल, नेपाल 37औं स्थानमा छ भने भुटान 38औं स्थानमा।
आफ्नो स्ट्यान्डिङ्समा ऱ्याङ्किङ्समा नेपालभन्दा 2 स्थान मात्र तल, नेपाल 37औं स्थानमा छ भने भुटान 38औं स्थानमा, एएफसी ऱ्याङ्किङमा भुटानी अवश्य पनि हामीले विगतका केही दिनहरूमा देखिरहेका छौँ।
अवश्य पनि भुटानी फुटबलको ग्रोथ हामीले एक्जाम्पल हामी लिन सक्छौँ, एक्जाम्पल हामी लिन सक्छौँ भुटानी टिमले भुटानी टिमले नेपाललाई आफ्नै भूमिमा र केही खेलाडीहरू यस टिममा पनि खेल्दैछन्, नितिन थापा सो टिममा थिए, यसैबीच राइट साइडबाट तेज तामाङ, राइट साइडबाट तेज तामाङ रन बनाउँदै त्यहाँ, रन बनाउँदै त्यहाँ स्पेस खोज्दै तेज तामाङको स्पेस खोज्दै तेज तामाङको ब्लक गर्दै त्यहाँ भुटानका सिमी छेवाङ, भुटानका सिमी छेवाङ।
इक्जाम्पल हामी दिनहरूमा देखिरहेका छौँ। इक्जाम्पल हामी लिन सक्छौँ भुटानी टिमले नेपाललाई आफ्नै भूमिमा हराएको थियो, हराएको थियो। र खेलाडीहरू यस टिममा पनि खेल्दैछन्। नितिन थापा सो टिममा थिए। यसैबिच तेज तामाङ स्पेस खोज्दै तेज तामाङ ब्लक गर्दै
हुन त नेपालले पहिलो खेलमा भुटानलाई पराजित गरेको थियो, तर आज दिन फरक रहेको छ, फरक खेल अवश्य हुनेछ आज, खेल अवश्य हुनेछ आज।
हुन त नेपालले पहिलो खेलमा भुटानलाई 4-0ले पराजित गरेको थियो, तर आज दिन फरक रहेको छ, फरक।
On the paper, Nepali team निकै नै स्ट्रङ देखिन्छ, तर भुटानको निकै नै राम्रो देखिन्छ, तर भुटानको निकै नै राम्रो त्यहाँ अवसर, त्यहाँ अवसर, यो निकै नै राम्रो अवसर मिस गरेको छ, अवसर मिस गरेको छ, निकै नै नजिक थिए त्यहाँ, बललाई टच मात्र गरेको भए नेपालको लागि अग्रता हुने थियो यहाँ,
On the paper Nepali team निकै स्ट्रङ बिल्डअप यो खेलमा, बिल्डअप यो खेलमा अवसर, यो निकै नै राम्रो अवसर मिस गरेको छ। निकै तामाङ निकै नै नजिक थिए त्यहाँ, बललाई टच मात्र गरेको भए नेपालको लागि
अवश्य पनि अभिषेक रिसाल पनि
अग्रता हुने थियो यहाँ।
अवश्य पनि अभिषेक रिसाल पनि वरिपरि नै थिए त्यहाँ।
वरिपरि नै थिए त्यहाँ। फ्लिक हेडर गर्ने अवसरको खोजीमा थिए अनन्त, खोजीमा थिए अनन्त।
अवसरको
राम्रो अवसर थियो नेपालका लागि, राम्रो अवसर थियो नेपालका लागि खेलको 10औं मिनटमा।
अघि खेलको 10औं मिनटमा
सुरुवाती 10 मिनट निकै नै, सुरुवाती 10 मिनट निकै नै ड्रामेटिक बनिरहेको छ यहाँ।
ड्रामेटिक बनिरहेको छ यहाँ,
विशेष गरी नेपाली टिम, विशेष गरी नेपाली टिम अट्याकमा निकै राम्रो मोमेन्टममा नेपाली टिम, निकै राम्रो मोमेन्टममा नेपाली टिम।
अट्याकमा प्रेसर दिँदै, प्रेसर दिँदै
सुमन, सुमन तामाङ, तेज तामाङ रिप्लेमा देख्न सक्छौँ यो, रिप्लेमा देख्न सक्छौँ यो।
निकै नै राम्रो अवसर थियो नेपाली टिमको लागि, बल सबै डिफेन्डर पार गर्दै मिचेन तामाङ, 2 यार्ड, 1 यार्ड पर त्यहाँ, 1 यार्ड पर त्यहाँ।
अवसर छ नेपाली टिमको लागि। बल सबै डिफेन्डर पार गर्दै मिचेन तामाङ 2 यार्ड
अनन्त तामाङको हेडरसँग परिचित छन् भुटानी डिफेन्डर, तिनजना अनन्त तामाङले यति बेला अभिषेक कन्ट्रोल गरी क्रममा बल जित्न सफल हुने।
भुटानी डिफेन्डर अनन्त तामाङले यति बेला अभिषेक बल बल जित्न सफल हुने
पेज नितिन पेज मिडफिल्डमा आज नितिन थापा, मिडफिल्डमा आज नितिन सुमन अर्याललाई भेटाएका छन् लेफ्ट, सुमन अर्याललाई भेटाएका छन् लेफ्ट एरियामा साथी खोज्दै राम्रो स्पेस त्यहाँ राइट साइडमा, राम्रो स्पेस त्यहाँ राइट साइडमा, ओभरल्यापिङ रनमा देख्न सक्छौँ यहाँ, ओभरल्यापिङ रनमा देख्न सक्छौँ यहाँ।
नितिन थापा, एरियामा त्यहाँ, साथी खोज्दै, सुनिल बल, सुनिल बल, विकास खवास, हेभी पास, हेभी पास,
विकास खवास बल भेटाउन सकेनन् विकासले, बल भेटाउन सकेनन् विकासले त्यहाँ।
राम्रो मुभ बनिरहेको थियो, राम्रो मुभ बनिरहेको थियो।
यसैबीच भुटानी टिम, यसैबीच भुटानी टिम बल भेटाउन सफल नेपाली टिम।
बल अगाडि बढाउने प्रयासमा, बल अगाडि बढाउने प्रयासमा, बल भेटाउन सफल नेपाली टिम।
अभिषेक रिजाल सफल नेपाली टिम। अभिषेक रिजाल साथी खोज्दैछन् लेफ्ट साइडमा स्विच त्यहाँ मिक्चेनलाई, मिक्चेन तामाङ हतारिएका देखिए र बल लुज गरे त्यहाँ, देखिए र बल लुज गरे त्यहाँ।
लेफ्ट साइडमा स्विच त्यहाँ मिक्चेनलाई, मिक्चेन तामाङ, अभिषेक, अभिषेक हतारिएका
लामो बल त्यहाँ छेन्सो ग्याल्सेनको लागि, छेन्सो ग्याल्सेनको लागि, छेन्सो Gyalsen Nepali डिफेन्डर्सहरूको लागि, नेपाली डिफेन्डर्सहरूको
लामो बल man to watch, man to watch.
शङ्का नै छैन त्यसमा, शङ्का नै छैन त्यसमा।
लागि।
हाल उनी फ्री एजेन्ट छन्, क्लबको खोजीमा छन् छेन्सो ग्याल्सेन, खोजीमा छन् छेन्सो ग्याल्सेन। मिनर्भा एफसी पन्जाब र त्यसपछि एफसी पन्जाब र त्यसपछि एफसीसँग आबद्ध भएका थिए, एफसीसँग आबद्ध भएका थिए छेन्सो ग्याल्सेन।
मिनर्भा बेंगलुरु बेंगलुरु छेन्चो ग्याल्सेन
थाइल्यान्डको बुरिराम फुटबल एकाडेमीमा
थाइल्यान्डको बुरिराम फुटबल एकाडेमीमा
पनि प्रशिक्षण लिएका थिए। युवा नेता गगन थापा, युवा नेता गगन थापा, अनुराधा कोइराला लगायतका व्यक्तित्वहरू, dear friend Manish Jha, dear friend Manish Jha.
यसैगरी अनुराधा कोइराला लगायतका व्यक्तित्वहरू।
Fax नेपालका डिरेक्टर, फ्याक्स नेपालका डिरेक्टर। र यसैबीच यहाँ लामो बल छेन्सो, लामो बल छेन्सो, प्रेसर दिँदै अनन्तलाई, कम्पोज डिफेन्डिङ त्यहाँ अनन्त तामाङ, कम्पोज डिफेन्डिङ त्यहाँ अनन्त तामाङ।
Pressure दिँदै अनन्तलाई,
टर्न गर्न चाहन्थे मिचेन बलसँग, तर अवसर दिएनन् त्यहाँ, दुई भुटानी डिफेन्डर्सहरूले, भुटानी डिफेन्डर्सहरूले तेन्जिङ नोर्बु त्यहाँ क्लोज डाउन गर्दै नोर्बु त्यहाँ क्लोज डाउन गर्दै उनलाई।
टर्न गर्न चाहन्थे मिचेन बलसँग, तर अवसर दिएनन् त्यहाँ दुई तेन्जिङ 12 मिनटमा छौँ हामी, खेलको र खेलको र
12 मिनटमा र मोमेन्टम अहिले नेपाली टिमसँग, मोमेन्टम अहिले नेपाली टिमसँग।
Vikram Lama throw in गर्दैछन् यतिखेर, लामा थ्रो इन गर्दैछन् यतिखेर।
विक्रम माफ गर्नुहोला सुमन अर्याल,
माफ गर्नुहोला सुमन अर्याल। नितिन बलसँग अघि बढ्न चाहन्थे, यसपटक अलर्ट थिए जिग्मे छिरिङ दोर्जी, अलर्ट थिए जिग्मे छिरिङ दोर्जी।
नितिन बलसँग अघि बढ्न चाहन्थे, यसपटक
र अवसर यहाँ नेपाली टिमको लागि, अवसर यहाँ नेपाली टिमको लागि।
लागि
र अवसर दिएनन् भुटानी डिफेन्डर आउनेछन् लेफ्ट साइड अफ डिफेन्सबाट।
दिएनन् भुटानी
बल भेटाउन, तर बल भेटाउन ग्याल्सेन चाङको निकै नै सनाखो देखिए त्यहाँ, सनाखो देखिए त्यहाँ।
ग्याल्सेन ग्याल्सेन
कसरत रङ्गशालाको माहौलको गर्नका लागि
कसरत रङ्गशालाको खेलको शब्दको कमी हुनेछ अवश्य पनि।
यस्तै माहौल, यस्तै घर घरमा बनिरहेको होला, घर घरमा बनिरहेको होला।
यहाँको यहाँको थुप्रै
रेस्टुरेन्टहरूमा अहिले यति, रेस्टुरेन्टहरूमा अहिले यति माहौल हामी अनुमान गर्न सक्दछौँ।
खेर खेर माहौल
यो जुन किसिमको यतिखेर कप्तान सुजल परिवर्तित हुँदैछन्।
सुजल परिवर्तित हुँदैछन्। अभिनव
अभिनव यसअघिको खेलमा चोट बोक्न पुगेका थिए सुजल, सम्भवतः उनलाई फेरि उक्त चोटले सताएको छ, सताएको छ।
यसअघिको खेलमा चोट बोक्न पुगेका थिए सुजल, सम्भवतः उनलाई फेरि उक्त चोटले
मैदान छोड्ने क्रममा आफ्ना, मैदान छोड्ने क्रममा आफ्ना टिममेट्सहरूको मनोबल मैदान छोडिरहेका छन् उनी, मैदान छोडिरहेका छन् उनी।
टिममेट्सहरूको मनोबल बढाउँदै मैदान
र यो राम्रो दृश्य भने होइन नेपाली, राम्रो दृश्य भने होइन नेपाली।
राजेश परियारले रिप्लेस गरेका छन्, परियारले रिप्लेस गरेका छन् सुजल श्रेष्ठलाई र क्याप्टेन आर्मब्यान्ड उनले दिएका छन्।
राजेश सुजल श्रेष्ठलाई र क्याप्टेन आर्मब्यान्ड उनले दिएका छन् विक्रम लामालाई।
रुसलान थ्री स्टार क्लबका कप्तान हुन्, थ्री स्टार क्लबका कप्तान हुन् विक्रम लामा।
विक्रम लामालाई विक्रम लामा
कप्तानी गर्ने अनुभव छ, कप्तानी गर्ने अनुभव छ विक्रम लामासँग पनि।
कप्तानी लामासँग पनि
र उहाँको अनुभव आज, उहाँको अनुभव आज
र उनको अनुभव आज, उनको अनुभव आज
निकै नै महत्त्वपूर्ण रहनेछ नेपाली टिमलाई, महत्त्वपूर्ण रहनेछ नेपाली टिमलाई।
यो स्टेजमा पानी खेल्दै राजेश परियार,
यो स्टेजमा पानी खेल्दै राजेश परियार बल रोक्दै त्यहाँ, बल रोक्दै त्यहाँ। राम्रो बल कन्ट्रोल राजेशको, बल कन्ट्रोल राजेशको।
राम्रो
राजेश परियारको
प्रयत्न हुनेछ।
प्रयत्न हुनेछ। समर्थकहरूलाई निराश, समर्थकहरूलाई निराश, सुजलको कमी महसुस हुन नदिने राजेश परियारले एनआरटी का फरवर्ड उनी, राम्रो प्रदर्शन रहेको थियो राजेश परियारको गत सिजनको शहीद स्मारक ए डिभिजन लिगमा, शहीद स्मारक ए डिभिजन लिगमा।
समर्थकहरूलाई निराश जफाले अवश्य प्रयास गर्नेछन् अवश्य प्रयास गर्नेछन् राजेश परियारले एनआरटी का फरवर्ड उनी। राम्रो प्रदर्शन रहेको थियो राजेश परियारको गत सिजनको।
इमर्जिङ ट्यालेन्ट्सहरू नेपाली टिममा अहिले र युवा खेलाडीहरूको जमात अहिले र युवा खेलाडीहरूको जमात।
इमर्जिङ ट्यालेन्ट्सहरू नेपाली टिममा दक्षिण एसियाली
दक्षिण एसियाली ग्लोरी आज खोज्दै, ग्लोरी आज खोज्दै नेपाली टिम, नेपाली टिम पहिलो 15 मिनटसम्म निकै नै प्रेसर दिँदै नेपाली टिम, निकै नै प्रेसर दिँदै नेपाली टिम।
खेलमा पाँचौं मिनटमै सुजल श्रेष्ठले अग्रता दिलाएका थिए भुटान विरुद्ध।
श्रेष्ठले अग्रता दिलाएका थिए सुजल श्रेष्ठ
मैदान छोडिसकेको अवस्था छ।
Back pass goalkeeper Gyaltsen Jangpoka लागि
राम्रो ब्याकहिल त्यहाँ, राम्रो ब्याकहिल त्यहाँ सुनिल बलबाट, सुनिल बलबाट।
अनन्त तामाङ राइट विङ पोजिसनमा पुगिरहेका छन्, आफ्नो डिफेन्स लाइन अट्याकको लागि राम्रो मान्न सक्छ, तर यदि भुटानले बल पाएको खण्डमा
अट्याकको लागि राम्रो मान्न सक्छ,
अवश्य पनि विशेष गरी, अवश्य पनि विशेष गरी चेन्चो ग्याल्छेन
तीव्र गतिमा खेल्ने गर्छन्, तीव्र गतिमा खेल्ने गर्छन्।
फ्लिक हेडर यहाँ अनन्तको, फ्लिक हेडर यहाँ अनन्तको,
अभिषेक
बिना कुनै गल्ती,
बिना कुनै गल्ती अभिषेक रिजालले 17औं मिनटमा अग्रता दिलाएका छन्।
नेपाललाई अभिषेक रिजाल, जर्सी नम्बर 7।
कसै कसैले उनलाई नेपालको रोनाल्डो भन्छन्, नेपालको रोनाल्डो भन्छन्।
अवश्य पनि सेलिब्रेसन पनि त्यस्तै हुने गर्दछ, पनि त्यस्तै हुने गर्दछ।
यो स्टेजमा, यो अवसरमा, यो अवसरमा गोल गर्नु, यो मोमेन्टमा गोल गर्नु जीवनको महत्त्वपूर्ण क्षणहरूमध्ये, महत्त्वपूर्ण क्षणहरूमध्ये
अवश्य पनि अभिषेक रिजाल, अवश्य पनि अभिषेक रिजालको आफ्नो व्यक्तिगत जीवनमा त हो नै, खेल हेर्ने,
प्रत्यक्ष रूपमा यो खेल हेर्ने
प्रत्येक नेपाली पनि यो
फुटबल प्रेमीका लागि पनि रहनेछ यो क्षण,
अविस्मरणीय रहनेछ यो क्षण।
1-0 अगाडि नेपाली टिम, 1-0 अगाडि नेपाली टिम, भरिपूर्ण नेपाली टिम, एनर्जीले भरिपूर्ण नेपाली टिम, समर्थन नेपाली टिमलाई, समर्थन नेपाली टिमलाई।
अभिनव र यो गोलसँगै,
अभिनव र यो गोलसँगै अभिषेक रिजालले आफ्नो व्यक्तिगत गोल संख्या पनि 3 पुर्याएका छन् यस 13औं दक्षिण एसियाली खेलको
आफ्नो व्यक्तिगत गोल संख्या पनि मेन्स फुटबलमा। भर्खरै मात्र एमएमसीबाट
भर्खरै मात्र एमएमसीबाट मच्छिन्द्र क्लबमा आबद्ध भएका छन् अभिषेक रिजाल।
28 गतेदेखि सुरु हुने,
28 गतेदेखि सुरु हुने लिगमा अभिषेक रिजाल अन्डर 10 का लागि एउटा
शहीद स्मारक ए डिभिजन सम्पूर्ण अन्डर 10 का लागि थ्रेट नै हुनेछ।
राजेश बलियाको इन्ट्रोडक्सन पछि नेपाली टिम स्पेसली राइट डाइमेन्सन पाएको छ, स्पेसली राइट साइडमा
फाइदा उठाए त्यहाँ थ्रोइनको लागि
फाइदा उठाए त्यहाँ थ्रोइनको लागि नेपाली टिमले देख्न सक्छौँ अभिषेक रिजाल, त्यहाँ देख्न सक्छौँ अभिषेक रिजाल।
सहज एंगल थिएन उनको लागि, उनले त्यहाँ
सहज एंगल थिएन उनको लागि, ड्रप सट प्रहार गरे उनले त्यहाँ।
अभिषेक आफ्नो तेस्रो गोल, अभिषेक आफ्नो तेस्रो गोल सुजल श्रेष्ठसँग बराबरीमा उनी, श्रेष्ठसँग बराबरीमा उनी टप गोल स्कोररको रूपमा तेज तामाङ, स्कोररको रूपमा तेज तामाङ देख्न सक्थ्यो त्यहाँ बल, देख्न सक्थ्यो त्यहाँ बल जित्ने प्रयासमा।
गर्दै यो
लागि विकासको क्रस, सुनिल बल जित्न सफल फेरि पनि गरिएको छ यतिखेर सुमन अर्यालका लागि, यतिखेर सुमन अर्यालका लागि, सुमनको क्रस डी बक्समा डिफेन्डर्सहरू ओभरल्यापमा आइसकेपछि, समयमा यथाशीघ्र फर्किनु
सुनिल बल जित्न सफल फेरि पनि, ओभरल्यापमा आइसकेपछि पोजिसनमा बारम्बार निवेदन गरिरहेको, गरिरहेको भुटानिज प्लेयरहरू
बारम्बार निवेदन भुटानिज प्लेयरहरू, खेल्ने गर्छन्, विशेष गरी
चेन्चो ग्याल्छेन,
चेन्चो ग्याल्छेन।
सुमन अर्याल साथी खोज्दै, सुमन अर्याल साथी खोज्दै, त्यति राम्रो बल भनेर आउन सकेन, त्यति राम्रो बल भनेर आउन
सिधै प्रहार गर्न चाहे, सिधै प्रहार गर्न चाहे।
अनमार्क
क्रममा अगाडि पुगिसकेका थिए, क्रममा अगाडि पुगिसकेका थिए चेन्चो ग्याल्छेन आफैले प्रहार।
कन्ट्याक्ट बलमा त्यति राम्रो रहन सकेन। यसैबीच थ्रोइङको अवसर नेपाली टिमलाई।
साउन्ड इको भएर आएर केही प्रब्लम भएको कारणले गर्दाखेरि मैले थोरै सेटिङ चेन्ज गरेँ, कृपया माफ गर्नुहोला।
सुमन अर्याल थ्रोइङ गर्दै लेफ्ट साइडबाट राम्रा अट्याकिङ फुलब्याक सुमनको थ्रोइङ, त्यहाँ अभिषेक रिजाल अनियन्त्रित हुन पुगे।
साउन्डमा इको प्रब्लम आएर मैले थोरै सेटिङ चेन्ज गरेँ, कृपया माफ गर्नुहोला।
येसीको ब्याक हेडर, चेन्चो बल भेटाउने प्रयासमा राम्रो ब्लक विकास खवास र अनन्त तामाङको निकै राम्रो कम्बिनेसन, निकै राम्रो अन्डरस्ट्यान्डिङ।
इको सुन्दै इरिटेटिङ भइरहेको थियो।
अनन्त तामाङको लिडरसिपमा रहेको छ यो defence line. Even senior player हुनका बावजुद पनि मोस्ट एक्सपिरियन्स डिफेन्डर अनन्त तामाङ।
कमेन्ट्री साउन्डमा इको आएर मैले साउन्डको लागि सेटिङ थोरै चेन्ज गरेँ, कृपया माफ गर्नुहोला।
हेडर विक्रमको
राम्रो तालमेल देखिरहेको छौँ हामी यहाँ नेपाली टिमको। यो क्राउडले अझै कन्फिडेन्स थपेको छ र कम्युनिकेसन पनि निकै नै राम्रो देखिरहेका छौँ। कन्फिडेन्ट प्ले त्यहाँ नितिन थापाको, फिल गर्न चाहन्थे तेज, तर आफूलाई करेक्ट गरे त्यहाँ नितिनले, बल लुज गरेका थिए उनले। र तथापि नेपाली फुटबलको, नेपाली टिमको फुटबल निकै नै राम्रो देखिरहेका छौँ। यहाँ कम्बिनेसन्सहरू बन्दैछ, ट्रायङ्गुलर पासेसहरू र डिफेन्समा राम्रो कम्युनिकेसन देखिएको छ, राम्रो साइनहरू यहाँ यो खेलमा नेपाली टिमको लागि।
फर्स्ट लाइन बाहिर गइसकेको छ थ्रो इन भुटानको लागि। तुलनात्मक रूपमा समय समयमा नेपाली राष्ट्रिय टिमलाई आफ्नो खेलमा निरन्तरता रहँदैन, कन्सिस्टेन्सी छैन भन्ने किसिमको आरोप लाग्ने गर्दथ्यो। यस तेह्रौँ दक्षिण एसियाली खेलकुदमा भने यस अन्डर 23 नेसनल फुटबल टिमले आफ्नो खेलमा निरन्तर एकरूपता देखाइरहेको छ। 10 मेक्सेन तामाङ फाउल गरिएको छ मेक्सेनमाथि। दावा छिरिङले फाउल गर्न पुगे। फ्री किक यहाँ नेपालका लागि।
केही समय अगाडि पूर्व मिस नेपाल शुभेच्छा, मिस नेपालका कन्टेस्टेन्ट शुभेच्छा खड्का रहेका थिए। यसैबीच यहाँ नेपाली टिमको अट्याक र यसैबीच भुटानी टिम अट्याक बनाउँदै यहाँ राम्रो एन्टिसिपेसन त्यहाँ अनन्तको।
राम्रो देख्छ भुटानको टिम। धन्न एकपल्ट लाएर अड्किहाल्छ त। फुटबलमा अड्किन्छ।
सुमन लाइन पास र यसपटक पनि मिस नेपालमा मिस नेपाल इन्टरनेसनल सफल शुभेच्छा खड्का। स्क्रिनमा फुटबलको मनोरञ्जन लिँदै त्यहाँ सबैको लागि आजको यो खेल त्यति नै महत्त्वपूर्ण, सम्पूर्ण वर्गका नेपालीहरूको लागि।
डिफेन्डर्सहरूले आफ्नो जिम्मेवारी निर्वाह गरेका छन्। विकास खवास, छेन्चु ग्याल्सेन निकै खतरनाक देखिसकेका थिए। उनको बडी ल्याङ्ग्वेज नै पनि निकै आकर्षक हुने गर्दछ। यो डेन्जर बल यो फाउल भएको छ। विक्रम लामाको टाउकोमा लागेको छ यतिखेर। छेन्चो बाइसिकल किक, एक्रोब्याटिक किक प्रहार गर्न चाहन्थे। ड्रप बलहरू निकै नै खतरनाक हुने गर्दछ। आफ्नो टाउको
टिम
अवश्य पनि विक्रम लामाको कुरा गर्नुपर्दा बुढा सुब्बा गोल्ड कपमा जुन लगभग 2.5-3 वर्ष अगाडि फाइनल खेल खेल्ने दौरान रुसलान थ्री स्टार क्लबको कप्तानी गरिरहेको अवस्थामा फाइनल खेलमा खुट्टा भाँचेको थियो उनको। निकै निकै नै डरलाग्दो अवस्था थियो अभिनव। त्यसपछि तुरुन्तै प्लेनबाट काठमाडौँ ल्याउने व्यवस्था गर्यो र ग्रान्डी हस्पिटलमा उनको उपचार गरिएको थियो, स्टिल राख्नु परेको थियो। त्यसपछि उनले जुन किसिमले रिकभरी गरेका छन् यो रिकभरी अविश्वसनीय नै रहेको छ।
र आज फाइनल खेल्दैछन् यो 13 दक्षिण एसियाली खेलकुदको मेन्स फुटबलको फाइनल, उनको लागि यो राम्रो।
बल कर्ल हुँदै मैदानमा प्रवेश गरेको कारण गोल किक दिइएको छ।
बिस्तारै खेलमा फर्किने प्रयास गर्दैछ भुटान, बिस्तारै मुभहरू बनाउँदैछ। विशेष गरी राइट साइडमा हामी देखिरहेका छौँ क्रसिङ अपर्च्युनिटिजहरू पाइरहेको छ। 4-2-3-1 फर्मेसनमा आज भुटानको टिम र सावधानीपूर्वक खेल्ने छ पनि र काउन्टर अट्याकमा अवसर खोज्नेछ यो नेपाली टिम। सो चिजबाट सावधान रहनुपर्ने हुन्छ र यो व्यक्तित्व हामी स्क्रिनमा जो देखिरहेका छौँ छेन्सो ग्याल्सेन,
भ्याली चासल युथ क्लब जोइन गरेका छन्।
र अवश्य पनि यी दुई खेलाडी बीचको कम्बिनेसन हामी हेर्न प्रयास गर्नेछौँ। सुनिल बलको लामो बल यहाँ फार साइडमा सिधै गोलकिपर ग्याल्सेनको हातमा, त्यहाँ राम्रो कम्पोजर उनको त्यहाँ
यो प्रेसरमा यतिखेर नेपाल र येलो कार्ड अहिले सुमन अर्याललाई काउन्टर मुभ बनाउने प्रयास भएको थियो भुटानबाट। राम्रो स्पट हो यो। छेन्चो ग्याल्सेन सम्भवतः आफै प्रहार गर्न चाहिरहेका छन्।
येलो कार्ड पाएको छ नेपाली खेलाडी सुमन अर्यालले। त्यहाँ विकेश कुथु त्यहाँ रेडी छन् पोस्टमा, अवसर खोज्दै भुटानको टिम। छेन्चो ग्याल्सेन त्यहाँ डेड बल सिचुएसनमा
भुटानको लागि बराबरी गोलका लागि राम्रो अवसर यो। कोचिङ स्टाफ मिलन हाडा, जयकृत श्रेष्ठ लगायत सब्स्टिट्युट प्लेयरहरू। छेन्चो ग्याल्सेन डिफ्लेक्सन वालमा र कर्नर किक भुटानलाई। वालमा लाग्दो बल बाहिर गएको थियो। प्रशिक्षक पेमा त्यति सन्तुष्ट छैनन्।
टिमलाई यहाँ यसैबीच रिप्लेमा देख्न सक्छौँ यहाँ अट्याक नेपाल। अभिषेक रिजाल, सुमन अर्याल ओभरल्यापिङ रनमा, सुमनको क्रस यहाँ पितलो क्रस अन्तत
राजेश परियार बल भेटाउने प्रयास त गरेका थिए। केही क्षणका लागि राजेश परियार हराइरहेका छन्। अन्तर्राष्ट्रिय अनुभवको कमी छ राजेश परियारमा।
सुमन अर्याल एकजना राम्रा अट्याकिङ लेफ्ट ब्याकको रूपमा चिनिन्छ नेपाली फुटबलमा। उनको आवश्यकता यो एरियाजहरूमा, तर यसपटक पनि उनको क्रस त्यति राम्रो रहन सकेन। आफूलाई इम्प्रोभाइज गर्नुपर्ने हुन्छ, विशेष गरी उनी येलो कार्डमा पनि छन् र खेल आफ्नो सुधार्नुपर्ने हुन्छ। केही समय अगाडि उनको अर्जेन्सीको कारण त्यहाँ उनले आफ्नो टिमलाई अप्ठ्यारो अवस्थामा पारेको देखिएछ र यङ खेलाडीहरूको यङ ब्लड रहने गर्छ, अवश्य पनि कम्पोजर गुमाउने गर्छन् कहिलेकाहीँ र सो चिज टिमको लागि घातक पनि बन्न सक्छ।
दर्शक दीर्घामा थुप्रै चिर परिचित अनुहारहरू।
तेज तामाङ त्यहाँ र यो फितलो पास तेज तामाङको निकै नै स्लपी पास इम्प्रोभाइज गर्ने खोज्नेछन् उहाँ। यसैबीच यहाँ भुटानी टिमको स्लपी पास देखियो। विकेश कुदु
विदेशका खेलाडीको लागि यो वेदर कन्डिसन, यो मौसम निकै नै सुहाउँदो मौसम रहेको छ। अझ भुटानका खेलाडीहरूले केही न्यानो महसुसै पनि गरिरहेको हुनुपर्दछ। भुटानमा यति बेला काठमाडौँको भन्दा पनि मौसम अझ बढी चिसो रहेको छ
अवश्य पनि भुटान टोपोग्राफी नेपालको केही अन्तरले मात्र फरक, तथापि
र भुटानका खेलाडीहरू, अफिसियलहरू पनि निकै नै कुल भएको हामीले पाएका छौँ। अभिनव, नेपालसँगको आत्मीयता सम्बन्ध। चेन्चो ग्याल्सेन, यतिखेर चेन्चोको प्रहार, बराबरी गोल भुटानको तर्फबाट। चेन्चो ग्याल्सेन कुनै अवसर दिएनन् उनले त्यहाँ विकेश कुथुलाई।
निकै नै राम्रो टर्न बलमा र निकै नै राम्रो एन्टिसिपेसन उनको फर्स्ट टाइम सट उनले प्रहार गरे। स्मार्ट पोस्टमा कुनै पनि अवसर थिएन विकेश कुथुलाई र विकेश कुथु निकै नै आक्रोशित छन् आफ्ना डिफेन्डर्सहरूसँग।
हामी बारम्बार भनिरहेका थियौँ, चेन्चो ग्याल्सेनले कुनै अवसर पाएको खण्डमा मिस गर्दैनन्, उनलाई कडा निगरानीमा राख्नुपर्ने हुन्छ भनेर केही पछाडि रहनु पुगे अनन्त तामाङ। विक्रम लामा उनलाई रोक्ने भरमग्दुर प्रयासमा थिए। विकास खवास र विक्रम लामाको बीचबाट प्रहार गर्न सफल भएर खेलमा बराबरी गरेको छ भुटानले। यतिखेर
बराबरीमा यो खेल र यो गोल निकै नै महत्त्वपूर्ण
खेलाडी हुन् भन्ने कुरा प्रुभ गरिदिएका छन् चेन्चो ग्याल्सेनले।
र यो मोमेन्टम भुटानी टिमको लागि फाइदाजनक रहन सक्छ यस खेलमा। पहिलो गोल गर्न सफल नेपाली टिम, भुटानी टिमले गोल गर्न सफल। यसैबीच यहाँ टर्न गर्ने प्रयास मिक्चेन, हाई प्रेसर देख्न सक्छौँ।
मिक्चेनले सुधार गर्नुपर्ने एउटा पक्ष, जब बल कन्ट्रोलमा लिने गर्दछन् बल अलि टाढा जाने गर्दछ। यो एउटा चिजमा मिक्चेनले निकै सुधार गर्नुपर्ने हुन्छ।
बल सफल नितिन, कम्बिनेसन प्ले नेपाली टिमको तेज तामाङ, कम्बिनेसन बन्दै अभिषेक रिजाल साथी खोज्दैछन्, फल हुन पुग्यो नि फ्रीकिकको अवसर।
केही ढिला गरे अभिषेकले, केही ढिला गर्न पुगे।
पछाडिबाट डिफेन्ड गर्ने प्रयास थियो तेन्जिङ नोर्बुको र उनलाई लडाउन पुग्यो यहाँ। र फ्रीकिकको अवसर नेपाली टिमलाई पहिलो हाफको 40औं मिनटमा छौँ हामी र नेपाली टिम बराबरी खेल्दै अहिलेसम्म एक एकको बराबरी भुटानी टिमसँग। यहाँ नेपालको समर्थन देख्न सक्छौँ स्क्रिनमा। फ्रीकिकको अवसर, सुनिल बल आउनेछन् यो फ्रीकिक प्रहार गर्नको लागि। सुनिलको क्रसलाई फार साइडमा सुमन, केही समस्या त्यहाँ, दुई खेलाडी कोलाइड भएका छन्, जिग्मे छिरिङ दोर्जे र अनन्त तामाङ, दुई जर्सी नम्बर 4हरू ठोक्किन पुगे त्यहाँ।
क्षण यतिखेर आत्मसात गरिरहनु भएको छ। नेपालले सफलतापूर्वक अत्यन्तै भव्य यस दक्षिण एसियाकै खेल महोत्सवको आयोजना गरेको छ। आज अन्तिम दिन हो। आदरणीय दर्शकवृन्द, हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ, नेपालले अहिलेसम्म 49 स्वर्ण पदक जितिसकेको छ। सुनिल बलको क्रस यसै बीचमा फुटबलबाट
अलि यस्तो गरेको सानो भएर अर्कोमा चेन्ज गरेको, अर्कोमा अड्के खड्के गरेको।
र आज यो खेलमा गोल गर्न सफल हुने निकै नै महत्त्वपूर्ण खेलाडी भुटानका लागि।
पक्कै पनि अब हामी पहिलो हाफको अन्तिम अन्तिम समय आइपुगेका छौँ भने दोस्रो हाफ निकै नै रोचक एवं प्रतिस्पर्धात्मक हुने हामी अपेक्षा गर्न सक्दछौँ।
उनीहरूले हेर्ने कमेन्ट गर्छ नि, त्यो पाउनेदेखि कम हेर्न नसक्ने हुन्छ होइन। हेर्दै फर्काएर 50 रुपियाँको दिने रहेछ, 10 रुपियाँ दिने रहेछ।
र अभिनव यस 13औं दक्षिण एसियाली खेलको 2019 को पुरुष फुटबलका लागि म्याच कमिश्नरका रूपमा आएका व्यक्तित्व बारे हामी केही बेरमा जानकारी गराउनेछौँ। यो छेन्चो ग्याल्सनको क्लास फेरि एकपटक हेर्ने अवसर पाएका छौँ हामीले। अलर्ट थिए विकेश कुथु,
देख्न सक्छौँ रिप्लेमा उनी निकै नै अप्ठ्यारो खेलाडी डिफेन्ड गर्नको लागि उनी लेफ्ट फुट राइट फुट।
फर्स्ट बलमै आफ्नो नियन्त्रणमा लिन सफल भयो, अन्यथा कठिन हुने थियो, डेन्जर हुन सक्दथ्यो। र हामी यस मेन्स फुटबलका म्याच कमिश्नरको बारेमा कुरा गरिरहेका थियौँ। भुटानबाटै हुनुहुन्छ, very dear brother, very humble person Mindu Dorji match कमिश्नरका रूपमा आउनुभएको छ र थुप्रै पटकमा म्याच कमिश्नरका रूपमा नेपाल आइसक्नु भएको छ। हामी मिन्दु दोर्जीलाई सधैँ स्वागत गर्न रुचाउँछौँ र क्षेत्रको फ्लिक हेडर थियो, त्यति खतरा भएन विकेश कुथुको लागि।
अवश्य पनि छेन्चो निकै नै प्रभावशाली साबित भइरहेका छन्। लेफ्ट फुट राइट फुट उनको दुइटै चल्छ, बोथ फुटेड खेलाडी उनी र निकै नै गाह्रो खेलाडी डिफेन्ड गर्नको लागि। तेज तामाङ साथी खोज्दैछन् उनी। Vikas Khawas, foul, free kick Nepali टिमको लागि।
अवश्य पनि फाउल हुन्छ खेलमा, फाउल गरिसकेपछिको एउटा स्पोर्ट्सम्यानसिपको नमुना हामी देख्न सक्छौँ। निकै नै राम्रो स्पोर्ट्सम्यानसिप, त्यसका बावजुद पनि खेल्ने तेन्जिन येलो कार्ड खानबाट पनि बच्न सकेनन्।
मिक्चेन तामाङ पहिलो खेलमा उनले यसरी नै गोल गरेका थिए। मिक्चेनको बल यहाँ फार पोस्टमा फ्लिक हेरेको प्रयास।
यति बेला निकै अलर्ट हुनुपर्ने हुन्छ।
स्पेसल स्पेसल मोमेन्टमा
हामी किनले तेन्जिनको स्पोर्ट्सम्यानसिपको बारेमा कुरा गरिरहेका थियौँ। आफूले फाउल गर्न पुगे र खेलाडीलाई सरी भन्दै उठाउन पनि गएका थिए र खेलाडीमा हुनुपर्ने गुण हो यो। त्यसका बावजुद पनि येलो कार्डबाट पनि बच्न सकेनन्, सफ्ट भइदिएनन्। यस अवसरमा राहुल कुमार गुप्ता भारतका फिफा रेफ्री फाइनल खेल सञ्चालन गरिरहेका छन्। यतिखेर अन्तिम मिनट पहिलो हाफको, मात्र 30 सेकेन्डको समय बाँकी। खेल स्थिति नेपाल 1 भुटान 1।
अनन्त तामाङ लामो बल त्यहाँ बक्समा बल कन्ट्रोल गर्दै मिक्चेन कम्बिनेसन चाहिँ राइट साइडमा नितिनलाई दिन
कसरी यार अस्ति त्यो जस्तो आयो अहिले अरूसँग राम्रो खेलेर हरायो भनेर सुनेपछि डराइहाल्यो।
चाहन्थे। विकास खवास, विकासको लामो बल बक्समा यसपटक भने निकै नै फितलो र 3 मिनटको इन्जुरी टाइम थपिनेछ यो पहिलो हाफको खेलमा।
निकै राम्रो भ्यू यो गोल किकहरूमा प्रयोग हुने गर्दछ। निकै एग्रेसिभ सुनिल बल यतिखेर तीव्र गतिमा बल अगाडि बढाउँदै ब्याक पास दियो उनले तेज तामाङलाई। सुमन अर्याल छ लेफ्ट ह्यान्ड साइडमा, सुमन अर्यालको क्रस, ओ विक्रम लामा, अनन्त, हेडर विकास खवासको।
सुजलको छोरा
नेपाली दर्शकहरू बाजागाजाको साथमा दशरथ रङ्गशालामा उपस्थित आज। सुनिल बल खोज्न सफल भएका थिए। अनन्त तामाङ लङ बल यहाँ अभिषेक रिजाल बल भेटाउने प्रयासमा थिए। तीव्र गतिमा गएको थियो बल, गेल्सन ट्याङ्कोले सहजै आफ्नो नियन्त्रणमा लिए।
यिनीहरू चाहिँ के भन्छ है?
र देख्न सक्छौँ हाइलाइट्समा यहाँ निकै नै राम्रो अवसरहरू पाएको थियो नेपाली टिमले र यो अवसर पहिलो समयमा मिस गरेको थियो मिकचेन। देख्न सक्छौँ निकै नै नजिक थियो र दोस्रो अवसर पनि कन्भर्ट गर्दै अभिषेक रिजाल आफ्नो ब्रिलियन्स देखाउँदै त्यहाँ। यसभन्दा अगाडिको खेलमा पनि उनले आफ्नो यो मुभ देखाएका थिए। भुटानको अट्याकहरू प्रस्तुत गर्दै र टार्गेट सट्सहरू पनि भुटानी टिमको टोटल सट्स 6 प्रहार गरेको छ र त्यसमध्ये 4 अन टार्गेट रहेको छ भने नेपाली टिमको एक मात्र टार्गेटमा रहेको छ दुई प्रयासमा। केही आक्रामक देखिएको छ भुटानी टिम, फल्सहरू बढी देख्न सक्छौँ। दुवै टिमका खेलाडीले एक एक येलो कार्ड पाएका छन् र येलो कार्ड पाउने खेलाडीहरूलाई पनि सावधानीपूर्वक खेल्नुपर्ने आवश्यकता। सुमन अर्याल नेपाली टिमबाट पनि, किनले तेन्जिन भुटानका डिफेन्डर, दुवै डिफेन्डर रहेका छन् र यो फाइनल खेलमा निकै नै निकै नै सावधानीपूर्वक खेल्नुपर्नेछ। दर्शक, यो थियो फाइनल खेल पहिलो हाफ 13 दक्षिण एसियाली खेलकुद फुटबल मेन्स फाइनलको र हाफ टाइम स्कोर नेपाल 1 भुटान 1। दर्शक पुनः एकपल्ट स्वागत छ यो फाइनल खेल 13औं दक्षिण एसियाली खेलकुद मेन्स फुटबलको र नेपाली टिम र भुटानी टिम बीचको यो खेल 1-1 को बराबरीमा रहेको छ। देख्न सक्छौँ निकै नै राम्रो सपोर्ट नेपाली टिमलाई र पहिलो हाफ
विज्ञापन आउने
अट्याकिङमा र यहाँ पुस भएको छ। रेफ्री समय लिँदै र सिठी बजाएका थिएनन्, त्यसका कारण खेल जारी रह्यो र यो थ्रो इन भुटानको लागि।
देख्न सक्छौँ रिप्लेमा यहाँ यो इन्टरसेप्सन थियो बलमा र दुवै टिमका खेलाडीहरूले फल भएको अनुमान गरिरहेका थिए तर बल प्ले डाउन नै थियो र यसैबीच यहाँ सुनिल बल सेन्टर सर्कलमा।
2016मा भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुदमा कोच राजु काजी शाक्यको प्रशिक्षणमा नेपाल अन्डर 23 ले स्वर्ण पदक हासिल गरेको थियो र यहाँ बल अगाडि बढाउने क्रममा छेन्चो ग्याल्सेन पुल भएको बताउँदैछन् रेफ्रीलाई र कार्ड दिनको लागि आग्रह गर्दैछन्। नेपालको डिफेन्सलाई भुटानद्वारा खेलको दोस्रो हाफको सुरुवाती दौरमै केही प्रेसर पनि आइसकेको छ। खेलमा पहिला अग्रता लिएको नेपाल
देख्न सक्छु रिप्लेमा यहाँ सेन्चु ग्याल्सन बल अगाडि बढाउन चाहन्थे, विक्रम लामाले क्लिप गरिदिए बल। यो इन्टेन्सनल सम्भवतः थिएन, तथापि अट्याकिङ मोमेन्टम ब्रेक भएको थियो र फाउल दिएको छ र फ्री किक लिन आएका छन् दावा छिरिङ, लेफ्ट विङ्गर भुटानका लागि यहाँ फ्री किक लिन आउँदैछन्। दावाको सट यहाँ अवसर र सुमन अर्याल बल लिएर अगाडि बढ्दै त्यहाँ र थ्रो इन जित्न सफल नेपाली टिम।
खतरा अहिलेको लागि नेपाललाई टरेको छ, तर भुटान सेकेन्ड हाफमा अलिकति लिथलै देखिरहेको छ यहाँ।
एक्रोब्याटिक क्लियरेन्स त्यहाँ विकास खवासको बल चेज गर्दै अभिषेक रिजाल, तर बल बाहिर जान पुगेको छ र थ्रोइङको अवसर भुटानलाई।
यी दुई टिम नेपाल र भुटानले यसअघि 13 खेल खेलिसकेका छन् भने नेपालले 13 खेलमा जित हासिल गर्न सफल भइरहेको छ। र आजको कुरा गर्ने हो भने भुटान निकै नै डिटरमाइन्ड देखिन्छ र छेन्चोको कमब्याक इक्वलाइजर गोलले भुटानलाई निकै नै कन्फिडेन्स पनि दिलाएको छ खेलमा।
अवश्य पनि यो U23 team रहेको छ दुवै टिमको र यो फर्मेट केही फरक रहनेछ। युवा खेलाडीहरूको प्रभुत्व टिममा, सिनियर टिमको रिजल्ट, सिनियर टिमको स्ट्याट्स हामीले केही अगाडि पढ्यौँ, head to head stats. Abhishek Rijal त्यहाँ, नितिन थ्रु बल दिने प्रयास त्यहाँ तेज तामाङलाई, तर केही हेभी पास सो अवस्थामा र यो राम्रो अवसर खेर गएको छ नेपाली टिमको लागि।
गोलकिपर ग्याल्सेन ज्याङपो गोल किक लिने क्रममा बल क्लियर गर्न सकेनन्। बल खतराबाट अहिलेको लागि टरेको छ नेपालको लागि। तेज तामाङ आफ्नो टिममेटलाई बल पास गर्दै ब्याक टु तेज तामाङ। नेपाल काउन्टरमा
र यो पासको प्रयास थियो त्यहाँ सम्भवतः तेज तामाङको बाल गोपाल महर्जन त्यति कम्फर्टेबल देखिँदैनन्। रिप्लेमा देख्न सक्छौँ अभिषेक रिजाललाई क्लिप गरिएको थियो, फ्री किकको अवसर नेपाली टिमको लागि र विक्रम लामा एकजना एक्सपर्ट फ्री किक टेकर रहेका छन्।
निकै नै प्रमिसिङ पोजिसनबाट फ्री किक लिँदैछ नेपालले र यो बल हेडरमा त आएको थियो नेपालको, तर दिशा दिन सकेनन्। कन्ट्याक्ट भने बलसँग अवश्य थियो त्यहाँ। नै महत्त्वपूर्ण मौका गुमाएको छ यहाँ नेपालले।
तथापि कर्नर किकको अवसर नेपाली टिमको लागि फ्लिक भएको थियो त्यहाँ भुटानी डिफेन्डरको टाउकोमा र अवसर यो नेपाली टिमको लागि। होम सपोर्ट ब्याकग्राउन्डमा कर्नर किक यहाँ र मिक्चेन तामाङ कर्नर किक लिँदै मिक्चेनको क्रस यहाँ पावर पोस्टमा अझै पनि अवसर छ, तर ग्याल्सेन जाङपोले कम्फर्टेबली बललाई लिइदिए त्यहाँ। देख्न सक्छु रिप्लेमा रेडी थिए त्यहाँ सुमन अर्याल बललाई एक्जिक्युट गर्न। यसैबीच यहाँ अट्याकको पालो भुटानको, तर छिटै नै अट्याक टुटेको छ त्यहाँ। बलमा अहिले नेपाल रहेको छ, नेपाली टिम। सुमन अर्याल
दोस्रो हाफमा भुटान एउटा डिफ्रेन्ट टिम जस्तो देखिरहेको छ अभिनव। काउन्टर अट्याक्स र एउटा निकै नै राम्रो पासिङको साथ भुटानले सेकेन्ड हाफको सुरुवाती दौरदेखि नै आफ्नो अपोनेन्ट नेपाललाई प्रेसरमा राख्न सफल र हामी सरप्राइज हुने छैनौँ यदि यहाँ भुटानको तर्फबाट गोल थपिन्छ भने पनि।
अवश्य पनि नेपाली टिमले पहिलो गोल गरेपछि दोस्रो गोल गर्न सफल भुटानी टिम राम्रो मोमेन्टममा रहेको छ। सो चिजलाई क्यारी आउट गरिरहेको छ सेकेन्ड हाफ। यसैबीच यहाँ लामो बल, सुनिल बल,
Yes! Yes!
Sunil बल नेपालको लागि खेलको 53औं मिनटमा निकै नै शानदार हेडर।
Yes!
यहाँ नेपालले खेलमा फेरि अग्रता लिन सफल। दर्शकको जोस देखेर थाहा पाउँछौँ हामी कतिको महत्त्वपूर्ण छ यो गोल नेपालको लागि।
Yes! Yes!
नेपाल टुर्नामेन्टमा जुन बेला नेपाललाई मौका चाहिएको थियो त्यो बेला नेपालका खेलाडीहरू उठेर अगाडि आउन सफल। निकै नै शानदार गोल, गोलकिपरलाई बिट गर्दै यहाँ
सुनिल बल यहाँ इतिहासमा नाम लेखाउन सक्छन् आफ्नो देशको यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण गोल गर्दै। देख्न सक्छौँ रिप्लेमा यो निकै नै राम्रो क्रस थियो, तारिफमय क्रस त्यहाँ। अघिल्लो खेलका पनि गोल स्कोरर सुनिल बल यस खेलमा पनि गोल गर्न सफल। त्यहाँ येलो कार्ड पाएका छन् त्यहाँ यस सेलिब्रेसनको लागि। बालगोपाल महर्जन एक्स्ट्रा कसियस देखिएका छन् त्यहाँ। अब यो अवसर नेपाललाई इतिहासमा नाम लेखाउने पुनः एकपल्ट।
अवश्य पनि र यसका साथ दर्शकको उत्साह पनि बढिसकेको छ र यहाँ हामी थ्रोइनको अवसर देख्न सक्छौँ, माफ गर्नुहोला, फ्री किकको अवसर देख्न सक्छौँ भुटानको लागि। भुटानले अब कुनै अवसर छोड्ने छैन, हरेक अवसरमा प्रयास हुनेछ भुटानको। लङ बल थियो नेपालको डिफेन्सभित्र।
यो देख्न सक्छौँ रिप्लेमा सुनिल बलको राम्रो हेडर थियो, बुलेट हेडर, राम्रो टाइमिङ। किनले तेन्जिनको मिस्टेक त्यहाँ, उनको गल्तीको भरपूर फाइदा उठाउँदै नेपाली मिडफिल्डर सुनिल बल। कम्बिनेसन प्ले राम्रो देखिएको छ, कन्फिडेन्ट फुटबल राइट साइडबाट सुनिल बल ब्रेक थ्रु यहाँ अभिषेक रिजाल 1 versus 1 को अवस्थामा र गोलकिपर ग्याल्सेन जाङपोले निकै नै राम्रो गोलकिपिङ देखाए त्यहाँ। देख्न सक्छौँ रिप्लेमा यो हेडर थियो गोलको लागि, उत्कृष्ट हेडर। आफ्नो कम हाइटको बावजुद सुनिल बलले निकै नै राम्रो गोल गर्न सफल हेडरबाट।
एकचोटि नेपालले कर्नर लिन्छ, कुनै थ्रोइन लिन्छ भुटानको गोल पोस्टतिर। नेपालको अडियन्स स्पेक्टेटर निकै नै उत्साहित देखिन्छन् र यहाँ लङ थ्रो नेपालको लागि विकास खवासको।
लामो बल त्यहाँ बक्समा फ्लिक हेडरको प्रयास, फ्री किक एक्टिभिटी देखे त्यहाँ रेफ्रीले बक्समा। दर्शकहरू अझ बढी उत्साहित देख्न सक्छौँ रिप्लेमा यो गोल थियो सुनिल बलको, लिपिङ हेडर। उनी पुरै कन्फिडेन्ट थिए त्यहाँ,
आजका रेफ्री राहुल कुमार गुप्ता।
पुरै कन्फिडेन्ट थिए त्यहाँ सुनिल बल र कन्फिडेन्स पे अफ भएको छ। यसैबीच यहाँ लामो हेडर सुनिल बल इन्टरसेप्ट गर्दै त्यहाँ खेलको 55औं मिनटमा। यसैबीच बल अगाडि लाने प्रयास त्यहाँ नेपाली फरवर्डको,
कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला।
केही समस्या देख्न सक्छौँ त्यहाँ भुटानी डिफेन्डरमा।
कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले 5 बजीदेखि हुने क्लोजिङ सेरेमनी पनि हामी लाइभ दिनेछौँ।
अब यतिखेर आएर नेपालले एउटा राम्रो खेल प्रदर्शन गर्नुपर्नेछ, आफ्नो टेम्पर लुज गर्नु हुँदैन नेपालले। हुन त भुटान पनि निकै नै फेयर प्ले टिम खेल्ने टिम रहेको छ, तर हामीले स्मरण गर्नुपर्छ यो फाइनल हो र दुवै टिमले एउटा डिसिप्लिनमा बसेर एउटा जुन अहिलेसम्मको निकै नै स्ट्यान्डर्डको गेम भइरहेको थियो र लामो प्रहार रहेको थियो मिडफिल्डबाट।
मिस पास त्यहाँ अनन्तको र क्यापिटलाइज गर्न खोजे भुटानका फरवर्डले। सटको प्रयास त थियो तर एकुरेट रहन सकेन। नर्भस मोमेन्ट्सहरू नेपाली टिमको लागि देखिएका छन् र सो नर्भस मोमेन्टलाई ओभरकम गर्नुपर्ने हुन्छ। यसैबीच अवसर अभिषेक रिजाल 1 versus 1 त्यहाँ अभिषेकको सट, राजेश परियार र गरेका छन् त्यहाँ। यो निकै नै राम्रो अवसर नेपाली टिमको लागि, अग्रतालाई
छी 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 छी
दोब्बर बनाउने। यहाँ
कस्तो
रिप्लेमा देख्न सक्छौँ अभिषेक रिजालको सट सेकेन्ड बारमा, राजेशको सट निकै नै फितलो
गोल छ्यास
ट्यापिन मात्र चाहिने थियो अभिनव, त्यहाँ ट्यापिनले एउटा नेपालको सायद जितलाई सिल गर्न सक्थ्यो त्यहाँ। तर खेलमा अझै आधा घण्टा बढीको समय बाँकी छ र यो खेल जसरी सेप लिइरहेको छ भन्नै सकिँदैन अब कुन टिमबाट गोल आउँछ भनेर। र यतिखेर भुटान अट्याकमा छ।
बल इन्टरसेप्ट गर्न सफल नेपाली टिम। नितिन थापा बल लिएर अगाडि बढ्दै साथी खोज्दैछन् उनी। सुमन अर्याल कम्फोर्टेबल देखिएका छन् उनी। र यसपटक पनि बल जित्ने प्रयासमा भुटान। अनन्त विकास, सुनिल बल, नितिन, युवा टिम निकै नै जोसले भरिएको छ यहाँ। स्विच गर्ने प्रयास नितिन थापाको राइट साइडमा रन बनाउँदै देखिँदै त्यहाँ तेज तामाङ। टोटल फुटबलको प्रदर्शनी नेपाली टिमको बल रोटेसन सँगसँगै फर्मेसन पनि रोटेसन गरिरहेका छन् र अवसरहरू पाइरहेको छ। राजेश परियार त्यहाँ हासिल गर्दै
सुमित सेवाङको बल डाइरेक्ट बक्सभित्र थियो, आफ्नो क्याप्टनलाई खोजिरहेका थिए त्यहाँ छेन्चु ग्याल्सेनलाई।
राम्रो बल,
यहाँ यी खेलाडीहरूको क्ल्यास भएको छ र रेफ्रीले फिजियोलाई मैदानभित्र बोलाएका छन् दुवै टिमको। रिप्लेमा हेरौँ हामी, यहाँ दुईजना खेलाडीको टक्कर भएको थियो।
दुवै खेलाडी मैदानमा। यो राम्रो संकेत पनि होइन नेपाली टिमको लागि। सब्स्टिट्युट भएर आएका थिए राजेश परियार सुजल श्रेष्ठका लागि र राजेश त्यहाँ मैदानमा लडिरहेका छन्। यो खेलको 60 मिनटभित्र नै सब्स्टिट्युसन यदि नेपालले गर्नु पर्यो भने सब्स्टिट्युटको अप्सन्सहरू कम हुँदै जानेछ नेपाली टिमको लागि।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला फर मोर भिडियो। एन्ड अहिले हामी 5 बजेदेखि क्लोजिङ सेरेमनी पनि सम्पूर्ण लाइभ दिनेछौँ।
दुई सब्स्टिट्युसन मात्र बाँकी छ र यो इम्पोर्टेन्ट खेलमा सब्स्टिट्युसन्सहरू निकै नै महत्त्वपूर्ण रहन्छन् आवाज।
अवश्य पनि नेपालले आफ्नो एउटा सब्स्टिट्युट खेलको सुरुवाती दौरमै आफ्नो क्याप्टेन सुदल श्रेष्ठ गुमाउन पुगेको थियो
र देख्न सकियो त्यहाँ रिप्लेमा मोमेन्ट अफ जोय नेपाली टिमको लागि, खुसियालीको मोमेन्ट। त्यहाँ राम्रो क्रस थियो, सुनिल बलले आफ्नो 100% बढी दिए त्यहाँ। ड्रप बलबाट सुरुवात गर्नेछ तेन्जिङ नोर्बु। स्विच आउँदै राइट साइडमा खुब दावा दावा छिरिङ तेन्जिङ बल जित्न सफल नितिन थापा। निकै नै राम्रो फुटबल आज तेन्जिङ रहेको छ त्यहाँ।
र त्यस इन्जुरी पछि केही बेर खेल रोकिएको थियो, खेल अलिकति सेलाएको थियो। यहाँ लामो बलको प्रयास भुटानद्वारा, भुटान निकै नै डिरेक्ट बल खेल्ने प्रयासमा नेपालको डिफेन्सले कुन बेला मिस्टेक गर्छ त्यसमा क्यापिटलाइज गर्ने क्रममा फेरि भुटान बिल्टमा रहेको छ। छेन्चु ग्याल्सेन बलमा गर्न चाहन्थे, डिफेन्डरलाई बिट गरिसकेका थिए। एउटा एम्बिसियस सट यहाँ फुप थिन्लेको र बल गोल किकको लागि बाहिरिएको छ।
यहाँ सब्स्टिट्युसन, अर्को सब्स्टिट्युसन यहाँ नेपाली टिमको लागि। म कुरा गरिरहेको थिएँ सब्स्टिट्युसनको, राजेश परियार यहाँ मैदान बाहिर आउँदैछन् भने नेपाली टिमका लागि राजीव लोप्चन। सम्भवतः यो डिफेन्सिभ चेन्ज, मिडफिल्डर हुने राजीव लोप्चन फरवर्डको लागि एकजना मिडफिल्डरलाई ल्याएका छन् र बल पोजिसनमा पकड बनाउने प्रयास नेपाली टिमको। यो रणनीति झल्किन्छ उनको सब्स्टिट्युसनबाट, बालगोपाल महर्जनको यो सब्स्टिट्युसनबाट।
सायद दोस्रो हाफमा भुटानले गरेको प्रेसरका कारण हुनसक्छ नेपालले अलिकति मिडफिल्डमा आफूलाई बलियो बनाउनको लागि एउटा मिडफिल्डर खेलमा भित्र्याएको।
हेर्न सक्छौँ यहाँ स्क्रिनमा सपोर्ट नेपाली टिमको। आज यो फाइनल खेल रहेको छ 13 दक्षिण एसियाली खेलकुदको मेन्स फुटबलको र यसपछि नै समापन समारोह पनि रहनेछ।
कुटु गोल किक लिँदै
तामाङ फाउल त्यहाँ र भुटानी टिमलाई फ्री किक सेन्टर सर्कलबाट नै।
भुटान बलमा छिमी दोर्जे बल लिएर अगाडि बढ्दै उनले तेन्जिङ फोकस भइसकेका थिए। तेन्जिङ नर्बु बल गुमाउन पुगे। अभिषेक रिजाल पास गरेका छन् आफ्नो टिममेटलाई। यहाँ
नितिन थापा आफ्नो स्किल्स देखाउँदै राइट साइडबाट राम्रो स्किल्स, नितिन थापा राम्रो ब्रेक थ्रु त्यहाँ, तर दुई भुटानी डिफेन्डर विरुद्ध उनको केही लागेन त्यहाँ। यसैबीच तेज तामाङ
राम्रो बिल्ड थियो नेपालको, तोड्न सफल भुटानको डिफेन्स।
आज राम्रो फुटबल खेलिरहेका छन् नितिन थापा। उनको कन्ट्रोल निकै नै राम्रो रहेको छ, पासिङ एक्युरेसी पनि निकै नै राम्रो रहेको छ। उनले गल्ती गरिरहेका छैनन्। युवा खेलाडी, उनले यो टिम विरुद्ध वा यो टिमका विभिन्न खेलाडीहरू विरुद्ध U18 फर्मेटमा खेलिसकेका छन्। नेपाल र भुटानको त्यो खेल थियो जुन नेपालमा भएको थियो, नेपाल साफ U18 इभेन्ट होस्ट गर्दाखेरि।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब नगर्नु भिडियो हामी
सार्क खेलको महत्त्व यही रहेको छ, नयाँ प्रतिभालाई अगाडि ल्याउने। हामीले विगतका वर्षहरूमा पनि देखेका छौँ के नै यङ प्लेयर्सहरू ग्रासरुट लेभलबाट अन्डर 23 नै खेलेर नेसनल टिममा यतिखेर दुवै टिमकाहरू पर्न सफल भइसकेका छन्। फेरि गोल किक नेपालको लागि, जेस कुटुले समय लगाउनेछन्। नेपाल बलमा क्लियर गरेका थिए जिग्मे छेरिङ दोर्जेले, थ्रोइन भुटानको लागि।
यसैबीच यहाँ थ्रोइनको अवसर भुटानको लागि, लामो क्लियरेन्स थियो त्यहाँ भुटानको र बलमा आएका छन् अहिले किनले तेन्जिन मिचेन। बल लुज गर्दै देखिन्थे त्यहाँ मिचेन। डिसाइसिभ मोमेन्टमा निकै नै ख्याल राख्नुपर्ने हुन्छ नेपाली खेलाडीहरूले। र यहाँ ह्यान्डबल
13औं दक्षिण एसियाली खेलको 2019 मेन्स फुटबलको फाइनल खेल दशरथ रङ्गशालामा भइरहेको छ। नेपाल 2-1 ले अगाडि रहेको छ। हामीहरूलाई केही ढिलै भए पनि सुखद समाचार दिन चाहन्छु। नेपालमा भइरहेको यस 13औं दक्षिण एसियाली खेलकुद अगावै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले भन्नुभएको थियो नेपालले कम्तीमा पनि 50 स्वर्ण जित्नेछ यस पटक भनेर। त्यति बेला उक्त कुरालाई त्यति सिरियसली लिएको थिएन वास्तवमा अभिनव। र हामी खुसीको खबर सुनाउन चाहन्छौँ, फुटबल दशरथ रङ्गशालामा चलिरहँदा साथको बाटोमा बक्सिङले थप एक स्वर्ण जितेको छ र नेपालको स्वर्ण संख्या 50 पुगेकोमा सम्पूर्णलाई बधाई ज्ञापन गर्न चाहन्छौँ हामी। र यस खेलमा पनि स्वर्णको लागि अगाडि रहेको छ नेपाल। थप स्वर्ण जित्ने सम्भावना प्रबल रहेको छ नेपालको। 51 स्वर्ण हुने सम्भावना छ फुटबलबाट।
अवश्य पनि यो ऐतिहासिक मेडल ट्याली नेपालको लागि।
अवश्य पनि यसअघि 1999 मा जुन 8औं दक्षिण एसियाली खेलकुद भएको थियो नेपालमा, उक्त 8औं दक्षिण एसियाली खेलकुदमा नेपालले समग्रमा 31 स्वर्ण जितेको थियो। 14 तेक्वान्दो, 14 कराते, 2 बक्सिङ र 1 स्विमिङ गरेर। र त्यति बेला नेपालले फुटबल फाइनल बङ्गलादेशसँग गुमाउनु परेको थियो। र 8औं दक्षिण एसियाली खेलकुद समसागमा पुरुष फुटबलमा पनि सिनियर फुटबल टिमले नै प्रतिस्पर्धा गर्थ्यो भने 9देखि अन्डर 23 अर्थात् ओलम्पिक टिमले प्रतिस्पर्धा गर्ने गरिएको पनि हामी जानकारी गराउन चाहन्छौँ।
यसैबीच क्विक सब्स्टिट्युसन थियो, फ्रुट थिल्लेको स्थानमा कविराज राई आएका छन्। सुनिल बल कर्नरबाट सुनिलको क्रस अनन्त, अवसर अझै पनि र यो अवसर खेर गएको छैन, अझै अवसर बाँकी छ। नितिन थापा लेफ्ट साइडमा, नितिन राम्रो फुटवर्क उनको, सुमन अर्याल
पहिलो बलमा क्रस गर्नुपर्ने थियो अभिनव, यस पटक पनि सुमनले केही ढिला गरे र बारम्बार गल्ती दोहोरिराख्दाखेरि त्यो खेलाडीको लागि वास्तवमा राम्रो हुँदैन र समग्र टिमको लागि पनि राम्रो हुँदैन। यसअघि पनि विभिन्न ओकेजनमा सुमन अर्याल केही ढिला हुन पुगेको थियो। विकास खवास
र यहाँ फाउल जर्सी नम्बर 12 का सिमी छेवाङलाई येलो कार्ड दिएको छ। यहाँ देख्न सक्छौँ निकै नै हाई फुट यो र अनन्तको मुखमा लागेको थियो बल।
पक्कै पनि म्यान अफ the tournament बन्न लागेको खेल प्रदर्शन भइरहेको छ अनन्त तामाङबाट। र अनन्त र सुनिल बलको कम्बिनेसन यसअघिको कर्नर किकमा पनि याद गरेको हुनुपर्दछ। सुनिल बलले अनन्तको प्लेस हेरेर लो कर्नर किक प्रहार गरेका थिए ताकि अनन्त तामाङले ड्राइभिङ फ्लिक हेरेर गर्न सकुन् भन्ने प्रयास पनि भएको थियो।
अवश्य पनि अनन्त तामाङ एकजना प्रबल डिफेन्डर मात्र नभइकन एकजना राम्रो अट्याकर पनि साबित भएका छन् यस खेलमा।
मेक्सेन तामाङको लागि राम्रो स्पट हो फ्री किक प्रहार गर्ने। लगभग 19-20 यार्ड्सको डिस्टेन्सबाट फ्री किक प्रहार गर्दैछन् मेक्सेन तामाङ।
बलको माथिबाट ड्रिप गर्न सक्छन् वा सेकेन्ड बार यो
उनले खेल कतिको गर्न सक्छन् त्यो प्रतीक्षाको विषय छ अहिलेको लागि।
मिक्चेन तामाङ। 2-1 ले नेपाली टिम अगाडि रहेको छ। मिक्चेन यहाँ बलमा, मिक्चेनको फ्री किक त्यति राम्रो रहन सकेन, बारमा लागेर बक्समा लागेर फर्केको छ। यहाँ काउन्टर अट्याकको अवसर, छेन्चो ग्याल्सेन आफ्नो पेस देखाउँदै र विकास खवास निकै नै चतुर त्यहाँ।
जुन किसिमले अहिले नेपाली डिफेन्स लाइनअप अर्गनाइज नभएको अवस्थामा पनि एक आपसमा सहयोगको लागि ब्याकअपमा गएका छन्, त्यो निकै नै महत्त्वपूर्ण छ। यसरी डिसअर्गनाइज भइरहेको अवस्थामा पनि एउटा क्विक डिसिजन गरेर अर्गनाइज हुन सकिन्छ भन्ने एउटा नमुना भर्खरै पेश गरेको छ नेपालले। क्राइसिस म्यानेजमेन्ट भनौँ यसलाई एक किसिमले।
यसैबीच यहाँ सुनिल बल नितिनलाई बल दिन चाहन्थे।
सम्भवतः नितिनले सोचेका थिए लडिसकेका छन् सुनिल भनेर, नाकको परवाह गरेका छैनन् सुनिलले, लडेको अवस्थामा जुरुको उठेर प्रहार गर्न सक्छन्।
अवश्य पनि यो चिज आज देखिरहेका छौँ नेपाली खेलाडीहरूमा साहस, जोस र उत्साहको केही कमी छैन। फाइनल खेल यो 13औं दक्षिण एसियाली खेलकुद मेन्स फुटबल फाइनलको। लामो बल यहाँ क्लियरेन्स गर्ने प्रयास विक्रम लामाको, त्यति राम्रो क्लियरेन्स रहन सकेन, उनको खुट्टामा लागेर बल गोल लाइन बाहिर गयो र कर्नर किकको अवसर यहाँ भुटानलाई। भुटान आउँदैछन्, भुटानबाट आउँदैछन् दावा छिरिङ कर्नरको लागि।
13औं दक्षिण एसियाली खेलकुद 2019 को अन्तिम दिन आज। यहाँलाई जानकारी गराउन चाहन्छु, हिजो मात्रै साउथ एसियन ओलम्पिक काउन्सिलको बैठकबाट 14औं संस्करणको दक्षिण एसियाली खेलकुद पाकिस्तानमा गर्ने निर्णय भएको छ।
फितलो क्लियरेन्स, यहाँ सर्टको प्रयास यशी दोर्जी।
र अल्फाबेटिकल अर्डरबाट दक्षिण एसियाली खेलकुदको पालो आलो पालो गर्ने प्रावधान रहेको छ। यद्यपि कुनै कुनै बेला अल्फाबेटिकल अर्डर कुनै कुनै बेला भङ्ग पनि हुने गरेको छ भने अब नेपालपछि पाकिस्तानको पालो रहेको र यो 6 महिनाभित्र नै साउथ एसियन ओलम्पिक काउन्सिलको बैठक बस्नेछ पाकिस्तानमा र उक्त बैठकले पाकिस्तानको कुन स्थान र कुन मितिमा 14औं दक्षिण एसियाली खेलकुद आयोजना गर्ने भन्ने निर्णय गर्नेछ।
यसैबीच यहाँ नितिन प्रेसर दिँदै त्यहाँ बलमा र क्लियरेन्स गरिदिए, त्यहाँ कुनै पनि रिस्क लिएनन् भुटानका डिफेन्डरले। लुङतोक दावा प्रेसरमा थिए नितिन थापाको। नितिन थापाको खेलको बारेमा कुरा गरिरहेको थिएँ म सञ्जीव, निकै नै कम्पोज खेल उनको। आज स्टार्टिङ लाइनअपमा उनी इन्ट्रोड्युस भएका छन् र final खेलमा खेल्नुपर्ने खेल उनी आज खेलिरहेका छन् सञ्जीव।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। Please subscribe our channel for more videos. हामी अहिले 5 बजीदेखि हुने क्लोजिङ सेरेमनी अन्तिम भव्य समापन हुनेछ।
अवश्य पनि समय समयमा केही डिसअर्गनाइज देखिएको भए तापनि तुलनात्मक रूपमा र समग्रमा नेपालले उम्दा प्रदर्शन गरिरहेको छ आज।
साउथ एसियन गेम्सको यहाँ समापन समारोहमा पनि प्रत्यक्ष प्रसारण हुनेछ। दर्शकहरूलाई जोडिनेछौँ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। जति पनि हामीले
केही ओकेजनमा सुमन अर्याल केही सुस्त देखिए
कृपया यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
कम्बिनेसन प्ले देख्न सक्छौँ नेपाली टिमको। ट्रायङ्गुलर पासेसहरू पोजेसनमा निस्किरहेका छन् खेलाडीहरू र स्पेस भेटाइरहेका छन् नेपाली खेलाडीहरूले।
हामीले धेरै धेरै पार्टिसिपेसन
यो राम्रो टिमको पहिचान हो र पोजिसनमा निस्किरहेका छन् खेलाडीहरू, मेहनत गरिरहेका छन् अफ the बल, सो अनुसार पोजेसन पनि। यसैबीच यहाँ लामो बल लेफ्ट साइडमा तेज तामाङलाई, साथी खोज्दै तेज, राजीव लोप्चनलाई भेटाएका छन्। राजीव लोप्चन त्यहाँ बक्समा लड्न पुगेका थिए उनी, तर त्यति कन्ट्याक्ट थिएन। सुनिल बल राम्रो डिफेन्डिङ, उनको आफ्नो डिफेन्सिभ ड्युटी बखुबै निभाउँदै ह्यान्ड बल।
र सुरुवाती केही खेलहरूमा सुनिल बलको खेलमा केही सुस्तता आएको कारण हामीले केही क्रिटिसाइज पनि गरेका थियौँ। सम्भवतः सुनिल बलको कानसम्म पुगेको हुनुपर्दछ अथवा सुनिल बलका अन्य शुभचिन्तकहरूले पनि सुनिललाई मोटिभेसन गर्ने हिसाबले केही सुस्तता आएको र यसमा सुधार गर्नुपर्ने कुरा बताएको हुनुपर्दछ। र यसभन्दा अघिल्लो खेल जुन बङ्गलादेशसँग खेलेको थियो, उक्त खेलदेखि नै अद्भुत प्रदर्शन गरिरहेका छन् सुनिल बल।
अवश्य पनि दुवै खेलमा गोल गर्न सफल। यसैबीच यहाँ र फाउल रिप्लेमा देख्न सक्छौँ र
यो अभिनव फ्रस्ट्रेसन बराबरी गरिसकेको अवस्थामा एक गोलले पछाडि परेको छ भुटान र अवश्य पनि यस्तो अवस्थामा केही फ्रस्ट्रेसनहरू आउन सक्दछ खेलाडीमा। यसलाई एक किसिमले सामान्य ढङ्गले नै लिनुपर्ने हुन्छ।
फाइनल खेल यो अवश्य पनि मेन्टल स्ट्रेन्थ निकै नै चाहिने यस्ता खेलहरूमा। अभिषेक रिजाल त्यहाँ बल पछ्याउँदै, राजीव सफल तेज तामाङ स्लेजको प्रयास थियो त्यहाँ, तर मिक्चेन केही पछाडि बलबाट
के अनुभवको कमी रहेको छ मिक्चेनमा भन्ने एउटा भर्खरको बलमा पनि हामी बुझ्न सक्दछौँ। राम्रो हेडर क्लियरेन्स हुन सकेको थिएन विक्रम लामाबाट। मिक्चेन बललाई फलो गरिरहेका छैनन् किनभने विपक्षी डिफेन्डर्सबाट पनि
छिरिङ थ्रु बल यहाँ अवसर र राम्रो डिफेन्डिङको नमुना त्यहाँ दुई डिफेन्डरहरू बीच, दुई खेलाडी बीच
किनभने तेन्जिन कर्नर किकको लागि अपिल गरिरहेका थिए।
र कर्नर किक पाएका छन् त्यहाँ
यो निकै हामीले अद्भुत दृश्य देखिरहेका छौँ। सम्भवतः असिस्टेन्ट रेफ्रीले कर्नरका लागि कल गरे र आफूले पहिला गोल किकको निर्णय दिइसकेको निर्णयलाई बदलेका छन् राहुल कुमार गुप्ताले।
र क्लियर गरेका छन् अनन्तले। अझै खतरा टरेको छैन नेपाली टिमलाई। सटको प्रयास यहाँ र फाउल। यदि यो कर्नर किकमा गोल भएको भए कन्ट्रोभर्सी रहन सक्छ।
ठुलो कन्ट्रोभर्सी हुन सक्दथ्यो अभिनव पक्कै पनि। नर्मली फुटबलमा हामीले असिस्टेन्ट रेफ्रीको फ्ल्याग उठाएको अवस्थामा या असिस्टेन्ट रेफ्रीले अफसाइड अथवा फाउल भएको सङ्केत गरेको अवस्थामा रेफ्रीले अधिकांश अवसरमा ओभररुल गरेर आफ्नो निर्णय सुनाउने गर्दथे र यसपटक आफूले गोल किकको इसारा दिइसकेपछि असिस्टेन्ट रेफ्रीको कललाई देखे उनले त्यो महसुस पनि गरे सम्भवतः आफूले, सम्भवतः त्यो कर्नर नै थियो। तसर्थ रेफ्रीले लाइन्सम्यान असिस्टेन्ट रेफ्रीले देखाएको झन्डालाई सम्मान गर्दै कर्नर किकको अवसर प्रदान गरेको थियो भुटानलाई।
र राम्रो स्पट गरे त्यहाँ किनले तेन्जिनले, उनले लाइन्सम्यानको निर्णय देखेका थिए फारेनबाट पनि। यो राम्रो प्रेजेन्स अफ माइन्ड एकजना खेलाडीको र कर्नर किक प्राप्त थियो भुटानी टिमलाई। सो चिजको फाइदा पनि उठाउन सकेन। फ्री किकको अवसर नेपाली टिमलाई अहिले। विकेश कुथु लामो बल यहाँ अभिषेक रिजाल राम्रो क्लोज कन्ट्रोल लुक्सेङ तामाङसँग 1-2 गर्न चाहन्थे र यो मिस पास त्यहाँ तालमेल गुमाए।
मिस पास मात्र होइन अभिनव, यो प्यानिक हो, अत्तालिएको छ यतिखेर भुटानको डिफेन्डर्सहरू, किनभने अत्यधिक रूपमा प्रेसर आइरहेको छ र एक गोलले पछाडि रहेको छ।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।
यसकारण पनि के अत्तालिएको देखिन्छ। अलिकति अर्गनाइज हुनु आवश्यक छ भुटानका रक्षापंक्तिका खेलाडीहरूलाई। अझै पनि सम्भावना छ प्रबल। खेलको रेगुलर लगभग 12 मिनटको समय बाँकी र इन्जुरी टाइमको समय बाँकी रहेको छ।
राजीव त्यहाँ लड्न पुगेका छन् मैदानमा, ओभरल्यापिङ रनमा देखिन्थे उनी र राम्रो ब्रेक थ्रुजहरू साइड लाइनबाट मिडफिल्डर्सहरूको देखिरहेको छ। राजीव लोप्चनको इन्ट्रोडक्सन राम्रो साबित भइरहेको छ नेपाली टिमको लागि। उनले स्पेसेसहरू खोज्दैछन्, फ्रेस लेग्स र राम्रो स्ट्यामिना पनि।
राजेश परियारबाट जुन अपेक्षा गरेर सुजल श्रेष्ठको ठाउँमा उनलाई मैदान प्रवेश गराएको थियो, राजेशले अपेक्षाकृत खेल्न सकेनन्।
दर्शकवृन्दहरू कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
पक्कै पनि यो अन्तर्राष्ट्रिय खेलको अनुभवको कमीले गर्दा भएको हो र यस्तै अनुभव प्राप्त गर्दै गएपछि उनले परिपक्व प्रदर्शन गर्ने कुरामा हामी विश्वास गर्न सक्छौँ।
Please subscribe the channel.
र स्ट्रेचर ल्याइएको थियो ग्राउन्डमा, फिर्ता पठाइएको छ सुनिल। अभिषेक रिजाल त्यहाँ, अभिषेकको सट, राम्रो सपोर्ट थियो उनलाई, तर उनले पास दिन चाहेनन् त्यहाँ, केही सेल्फिस देखिए त्यहाँ अभिषेक रिजाल।
वास्तवमा अभिषेकले पास दिनै पर्ने बल थियो। फर्स्ट बार मात्रै अप्सन थियो अभिषेकका लागि। फर्स्ट बार सधैँ अत्यधिक अवस्थामा गोलकिपरको बार हुने गर्दछ First bar.
दर्शकवृन्दहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Please subscribe the channel.
अझै पनि अवसर छ नेपाली टिमलाई, लेफ्ट साइडबाट अट्याक बनाउने प्रयास। सुमन
निकै न्यारो एङ्गलबाट पनि चान्स लिन खोजे त्यहाँ अभिषेकले।
दर्शकवृन्दहरू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
फाउल स्पट गरे त्यहाँ असिस्टेन्ट रेफ्रीले र देख्न सक्छौँ यहाँ
गौरिका सिंहलाई हामी देख्छौँ, गोल्डन गर्ल, कीर्तिमानधारी स्विमिङ खेलाडी, स्विमिङ सेन्सेसन, 4 गोल्ड मेडल जितिन् उनले यस 13औं सागको संस्करणमा। Wonderful, hats off Gaurika Singh. सम्पूर्ण नेपालीहरूको तर्फबाट lots and lots of love, hats off Gaurika Singh.
अर्को स्वर्ण लिने प्रयासमा नेपाली टिम। 51औं स्वर्ण रहन सक्छ नेपाली टिमको लागि। यदि
एउटै संस्करणमा 4 स्वर्ण, इतिहासकै सबैभन्दा सफल खेलाडी। फेरि एकपटक hats off Gaurika Singh, thank you so much.
Nitin Thapa twist and turn गर्दै सेन्टर सर्कल पछाडि त्यहाँ राजीव बल जित्ने प्रयासमा जान देखिन्थ्यो त्यहाँबाट बल जित्न सफल। राजीव पुनः एकपल्ट रिकभर गर्न सफल र कम्पोज प्ले नेपाली टिमको। नितिन स्पेस खोज्दै अभिषेक रिजाल र आफूलाई करेक्ट गर्दै तेज तामाङ स्विच गर्दै लेफ्ट साइडमा निकै नै राम्रो स्विच, राइट साइडबाट रन बनाउँदै थिए सुनिल बल, तर offside Rajiv Lopchan.
Subscribe the channel.
यसपटक हामीले भुटानको रक्षा पङ्क्तिको तारिफ गर्नुपर्ने हुन्छ। जिग्मे छिरिङ दोर्जीको नेतृत्वमा फेरि पटक गौरिका सिंह,
Subscribe the my channel.
Jigme Tshering दोर्जीको लिडरसिपमा रहेको डिफेन्स लाइनअपले निकै राम्रो ट्र्याप बनाएका थिए। अवसर ट्र्यापमा फस्न पुगेको थियो।
थ्रोइङको अवसर यहाँ नेपालको लागि। सुमन अर्याल आउनेछन् सम्भवतः।
पढ्न भनेको छु, गरेको पनि छु, कति भएको रहेछ।
पक्कै पनि अहिले सर्वाधिक चर्चा नेपालमा कसैको छ भने गौरिका सिंहकै छ। सर्वाधिक स्वर्ण जित्ने खेलाडी हुनु नि नेप्लिज मर्मेड भनेर पनि उपनाम दिन थालिएको छ संसार माध्यममा उनलाई। पक्कै पनि उनको उपस्थितिले मात्रै पनि थुप्रै खेलाडीहरूलाई हौसला मिलिरहेको हुनुपर्दछ। यतिखेर हामी नै पनि उत्साहित छौँ अभिनव।
अवश्य पनि यो ऐतिहासिक प्रतियोगिता बन्दै नेपाली टिमको लागि, नेपाली सम्पूर्ण खेलको लागि र अर्को इतिहास कोर्ने प्रयासमा यो अन्तिम दिनको अन्तिम खेल, फाइनल खेल मेन्स फुटबलको अवसर यहाँ र राम्रो अवसर थियो भुटानको लागि। कविराज राई त्यहाँ राइट साइडबाट सट प्रहार गर्दै भली।
फ्रेस लेग प्लेयरका रूपमा भर्खरै मैदान प्रवेश गरेका थिए एज अ सब्स्टिट्युट प्लेयर। निकै राम्रोसँग चेन्सोलाई ब्लक गरे त्यहाँ विक्रमले। विक्रमको एफोर्टलाई हामी देख्न सक्छौँ।
7 मिनट बाँकी नेपाल र इतिहास कोरिनुबाट। Defending champion Nepali men's U23 team गुवाहाटीको south Asian गेममा गोल्ड मेडल जित्न सफल र आफ्नो घरेलु मैदानमा कन्सेक्युटिभ गोल्ड मेडल जित्ने प्रयासमा यहाँ
र अभिनव, गुवाहाटी र शिलोङमा भएको साउथ एसियन गेम्सको मेन्स फुटबलको फाइनल खेल सम्झिँदाखेरि नै पनि गुजबम्प्सहरू आउने गर्दछ। एक गोलले पछाडि परिसकेको अवस्था थियो, नेपालमा चरम नाकाबन्दीको अवस्था थियो, प्रतियोगिता भारतमा भएको थियो, फाइनलमा प्रतिद्वन्दी भारत थियो। नेपाललाई एक गोलले पछाडि परिसकेको अवस्थामा प्रकाश बुढाथोकीले फ्रीकिक मार्फत पहिलो गोल गरेर बराबरी गरेका थिए भने प्रकाश बुढाथोकीकै क्रसमा नवयुग श्रेष्ठले वर्ल्ड क्लास गोल गरेर नेपाललाई स्वर्ण पदक दिलाएका थिए। त्यो बेलाको अवस्था, अवसर र माहौल यहाँहरूले कल्पना मात्र गर्न सक्नुहुन्छ यतिखेर।
र आफ्नै घरेलु मैदानमा आफ्नै घरमा स्वर्ण जित्नुको अवसर यहाँ नेपाली टिमलाई, यो पनि छुट्टै इतिहास रहनेछ। अभिषेक रिजाल
अभिनव, 1999 South Asian Games final खेल, जुन दिशामा बल गएको छ, जुन एउटा गेट बनाइएको छ, त्यसको ठिक माथि थिएँ म। दर्शक दीर्घामा दर्शकका रूपमा दशरथ रङ्गशालामा उपस्थित थिएँ म र खेल सकेपछि आँखाबाट जुन बलिन्द्र आँसुको धारा बगेको थियो, रोक्न सकिराखेको थिएन। गौरिका सिंह नेपाल नेपाल भन्दै आफ्नी आमा गरिमा राणाको साथमा र अवस्था फरक छ आज। नेपालले भुटानसँग सातकै फाइनल खेलिरहेको छ र म यतिखेर कमेन्ट्री बक्समा छु।
अवश्य पनि यो गरिमामय क्षण हामीहरूको लागि पनि, सम्पूर्ण नेपालीहरूको लागि पनि, र यो गरिमा आज प्राप्त हुनेछ, यो चिजमा हामी आशावादी। नेपाली टिम फाइनल खेल्दै र यो अन्तिम अन्तिम केही क्षणहरू घाम आज अस्ताउनेछ सञ्जीव, तर स्वर्ण पदक उदाउन सक्छ नेपालको लागि।
Very well said, Abhinav. फुटबलमा साहित्य, अभिनवको साहित्य।
सुनिल बललाई त्यहाँ अवसर थियो राइट साइडबाट राजीव लोप्चन, तेज तामाङ कर्नरको दिशातर्फ बल दौडाउँदै र यो Corner kick Jigme Tshering Dorje त्यहाँ लड्न पुगेका छन्।
Corner kick.
देख्न सक्छौँ रिप्लेमा यो फाउल रहन सक्यो सुनिल बललाई, तर लड्न पुगे त्यहाँ आफै जिग्मे छिरिङ दोर्जे।
स्लाइड हान्ने प्रयासमा थिए वास्तवमा जिग्मे छिरिङ दोर्जी। काफ मसल्समा केही प्रब्लम भएको छ विकेश कुतुलाई। नितिन थापा आएका छन् उनको प्राथमिक उपचारका लागि आफ्नो परिवारको साथमा नै उनका पिता पारस सिंह, गौरीका सिंह आफ्नो माता पिताको साथमा दशरथ रङ्गशालामा
दर्शकबिनहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Subscribe to my channel.
सर्वाधिक गौरवान्वित माता पिता यतिखेर पारस सिंह र गरिमा राणा। ग्राउन्डको उपलब्धि र नेपालले यस 13 दक्षिण एसियाली खेलकुदमा हासिल गरेको उपलब्धिबाट सर्वाधिक गौरवान्वित हामी नेपाली।
अब 3 मिनटको समय मात्र बाँकी छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लेखेको बटन बेल पनि थिच्नुहोला। अब केही समय पछाडि हुने क्लोजिङ सेरेमनीलाई भव्य समापन समारोह हुँदैछ, त्यो पनि प्रत्यक्ष प्रसारण हुँदैछ।
सब्स्टिट्युसन यहाँ जर्सी नम्बर 11 यशी दोर्जीको स्थानमा जर्सी नम्बर 16 का खेलाडी आएका छन् यहाँ भुटानका लागि।
Substitution for Bhutan. Jersey number 11, Yeshi Dorji is being replaced by jersey number 16, Orgyen Wangchuk Shirin.
Orgyen Wangchuk Tshering midfielder. सा खेलकुदको अन्तिम दिन आज। सम्पूर्ण सपोर्ट नेपाललाई। 2 मिनट बाँकी यो खेल सकिन र स्वर्ण पदकको आशामा सम्पूर्ण नेपालीहरू यहाँ।
Substitution for Bhutan. Jersey number 4, Jigme Tshering Dorji is being replaced by jersey number 9, Tenzin Dorji.
अर्को सब्स्टिट्युसन, Tenzin Dorji मैदान प्रवेश गरेका छन् भुटानका लागि।
र यहाँ
मिक्सन तामाङ फेरि एकपटक कर्लिङ कर्नर किक प्रहारका लागि खेलको अन्तिम मिनट यो।
रेडी छन् त्यहाँ अनन्त तामाङ, देख्न सक्छौँ। मिक्सेनको क्रस त्यहाँ बक्समा अवसर, तर खेर गएको छ यो अवसर पनि।
फाउल लिइसकिएको थियो अभिनव। भुटानी डिफेन्डर लडिरहेको अवस्थामा रेफ्रीले खेल रोकेका छन्। र यहाँलाई जानकारी गराउन चाहन्छु, जब एउटै टिमका दुई खेलाडी बीच हेड कोलिजन या ठोकिन पुग्दछन् त्यतिखेर पनि रेफ्रीले खेल रोक्न सक्दछ।
लामो बल, राम्रो कन्ट्रोल हेडर मिक चेनको। अभिषेक रिजाल स्विच गर्दै लेफ्ट साइडमा राजीव लोप्चन, राम्रो चेन्ज त्यहाँ र थ्रोइङको अवसर भुटानलाई। राजीव लोप्चनको खुट्टामा लाग्न पुगेको थियो। यसैबीच यहाँ जिग्मे छिरिङलाई मेडिकल सपोर्टका लागि त्यहाँ स्ट्रेचरमा लिएर गइरहेको छ।
Ladies and gentlemen, there has been added time of 6 minutes.
उनको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। यो फाइनल खेल अवश्य पनि निकै नै प्रेसर रहेको खेल।
Added time, 6 minutes.
6 मिनट समय थप गरिएको छ अभिनव यतिखेर। दर्शक दीर्घतर्फ गएको छ बल यतिखेर। भुटानको बेन्च यो पुष्पलाल शर्मा टिम म्यानेजर लगायतका अफिसियलहरू। थप गरिएको 6 मिनटको पनि 1 मिनट समय बितिसकेको छ। 5 मिनट छ। प्रशिक्षक पेमा तनावमा छन्, खेलाडीहरूलाई निर्देशन दिइरहेका छन्। छेन्चो ग्याल्से त्यति फिट देखिरहेका छैनन्, थुप्रै दबाब छ उनीमाथि यतिखेर। एक गोलले पछाडि परेको अवस्थामा छेन्चोले नै उत्कृष्ट गोल गर्दै बराबरीमा ल्याएको थियो भुटानलाई। त्यसपछि सुनिल बलको उत्कृष्ट हेड गोल मार्फत नेपालले फेरि अग्रता लिएको थियो खेलमा।
अझै पनि सतर्क रहनुपर्ने हुन्छ नेपाली टिम। यो इन्जुरी टाइम नर्भस मोमेन्टहरू रहन सक्छ। नितिन त्यहाँ बल चेज गर्दै अभिषेक रिजाल खुट्टा थाप्न पुगेका थिए त्यहाँ। खवास स्पेस खोज्दै राइट साइडमा नितिन, राम्रो कन्ट्रोल, राम्रो बल कन्ट्रोल नितिन थापाको।
कम्पोजर यहाँ नेपाली टिमको देख्न सक्छौँ। प्रेसर सिचुएसनमा पनि राम्रो पासिङ खेलिरहेको छ। ओभरल्यापिङ रनमा देख्न सक्छौँ तेज तामाङ र राम्रो इन्टरसेप्सन त्यहाँ भुटानी डिफेन्डरको र आफ्नै खेलाडीसँग ठोकिन पुगे त्यहाँ भुटानका खेलाडी। अझै पनि अवसर नेपालको लागि यहाँ नितिन विकास खवास, विकासको स्विच त्यहाँ लेफ्ट साइडमा सुमन निकै नै अगाडि पुगिरहेका छन्। सुमन त्यहाँ क्रसको प्रयास यहाँ अभिषेक रिजाललाई र यो खतरनाक अवस्थाबाट बाहिर ल्याएका छन् गोलकिपर ग्याल्सेन जाङपोले।
राम्रो निर्णय यो ग्याल्सेन चाङपोको, हल्का अघि बढेर बललाई नियन्त्रणमा लिन सफल हुने। र दक्षिण एसियाली फुटबलमा नेपाली टिम टेक्निकल्ली सबैभन्दा साउन्ड टिम मानिन्छ र यो नमुना हामीले देखिरहेका छौँ लगातार बारम्बार। तेज तामाङ राइट ह्यान्ड साइडमा कर्नर आर्कतर्फ लाग्ने प्रयास हुनेछ। डिस्पोजेस हुन पुगे तेज यसपटक।
3 मिनट बितिसकेको छ यो 6 मिनटको इन्जुरी टाइमको। 3 मिनटको अन्तर नेपाल र स्वर्णबाट। यहाँ विक्रम लामा केही प्यानिक देखिरहेका थिए त्यहाँ,
सम्भवतः उनी अनन्त तामाङलाई खोजिरहेका थिए, त्यहाँ अनन्त केही अगाडि बढेको अवस्था थियो। क्लियरेन्स अनन्त तामाङको। अन्तिम समयमा केही डिफेन्सिभ देखिएको छ नेपाल, निकै एग्रेसिभ यतिखेर भुटानी टिम।
केही समस्यामा सुनिल बल त्यहाँ
खेल्ने तेन्जिन जुन मिस गरे, मिस्क्यू हुन पुगेको थियो। अनुराधा कोइराला पनि त्यसमा हाँसिरहेको हामीले देख्यौँ। मिस्क्यू हुन पुगेको थियो त्यहाँ खेल्ने तेन्जिनको। यो विकेश कुतुलले एक्सपेक्ट गरेको अवस्था थिएन, विपरीत दिशातर्फ हल्का गइसकेको अवस्थामा पनि बचाउन सफल भए विकेश।
र हावामा टर्न हुँदै बल त्यहाँ अप्ठ्यारो अवस्था रहन सक्थ्यो यो बाउन्सिङ बलमा।
घुमेर गएको अवस्था थियो। निकै निकै नै कठिन हुने गर्दछ यस्तो खालको बल बचाउन कुनै पनि गोलकिपरका लागि।
सुनिल बल त्यहाँ इन्टरसेप्सन नितिन थापा, तर केही अगाडि ग्याल्सेन जाङपो बक्समा निकै नै टाढा अवसर रहन सक्छ नेपाली टिमको लागि। अनन्त देख्न सक्छौँ निकै नै मेहनत गर्दै त्यहाँ
फाउल भएको छ चेन्चो ग्याल्सेनमाथि। चेन्चो
छिटो फ्री किक यहाँ राइट साइडमा भुटान पोजेसनमा।
मात्र एक मिनटको समय बाँकी छ। अभिनव अब इन्टरसेप्ट त्यहाँ सुनिल बलको अभिषेकलाई दिन चाहेका थिए, अभिषेकले टाढा बल दिनु पर्थ्यो भनेर भनेका छन् उनलाई। अन्तिम मिनट हो, अन्तिम 40 सेकेन्डको समय बाँकी रहेको छ। स्वर्ण पदकका लागि खेलिएको यस फाइनल खेल निकै अग्रेसिभ र ब्लक गरेका छन्।
अघि पनि अन्तिम अर्घ अन्तिम अर्घ जस्तो।
सुमन अर्यालले ढाड थापेका थिए उनले। शेषेहाङ आङदेम्बे मैदान प्रवेश गर्दैछन्। यतिखेर मेक्चन तामाङलाई रिप्लेस गर्दैछन् सेसेहाङ आङदेबे। रुस्लान थ्री स्टार क्लबका मेक्चन तामाङको स्थानमा त्रिभुवन आर्मी क्लबका सेसेहाङ आङदेबे मैदान प्रवेश गर्दैछन्। कुनै हतार छैन त्यहाँ मेक्चन तामाङलाई, आरामसँग मैदान बाहिर निस्किँदैछन् उनी।
Substitution for Nepal. Jersey number 2, Nixon Tamang, will be replaced by jersey number 16,
अन्तिम समय हो, राम्रोसँग क्लियर भइसकेको छ नि, यो क्लियर भएको छ। यसैबीच राहुल कुमार गुप्ताले फाइनल वेसल ब्लो गरेका छन्। स्वर्ण पदक जितेको छ नेपालले पुरुष फुटबलमा 13औं दक्षिण एसियाली खेलकुद 2019मा र यो नेपालले यस
एकदमै खुसीको छ नेपालको लागि फुटबलमा गोल्ड र टोटल 51वटा गोल्ड मेडल नेपाल।